हार्दिक हार्दिक नमस्कार, स्वागत तथा न्यानो साहित्यिक अभिवादन। स्वदेश तथा विदेशको भूमिबाट कर्ण लघुकथा मञ्चको फेसबुक लाइभ प्रत्यक्ष प्रसारणमा जोडिनुभएका तमाम आदरणीय स्रष्टा साहित्य अनुरागी व्यक्तित्वहरूमा म प्रस्तोता पवित्रा सापकोटा र समीक्षकको रूपमा दीप मङ्ग्रान्तीज्यूको तर्फबाट यहाँहरूलाई पुनः नमन टक्र्याउन चाहन्छु। आज मिति 2082 साल असोज 31 गते शुक्रबार, 17 अक्टोबर 2025, कार्तिक कृष्ण रमा एकादशी तिथि, नेपाल सम्मत 1145। सदाझैँ आज पनि हामी कर्ण लघुकथा मञ्चको साप्ताहिक कार्यक्रम अन्तर्गत शुक्रबारे लघुकथा वाचन तथा विमर्श कार्यक्रम लिएर नेपाली समयअनुसार साँझको 8:30 बजेदेखि करिब 9 बजेसम्म यहाँहरू स्रष्टाहरूले नै प्रेषित गर्नुभएका लघुकथाहरू छनौट गरी तीनवटा लघुकथा वाचन र त्यसको विमर्शका निम्ति हामी उपस्थित भइसकेका छौँ। आदरणीय साहित्य अनुरागी व्यक्तित्वहरू, जो हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ, यहाँहरूको उपस्थितिलाई मैले देखिसकेको छु। केशव रिजालज्यू ब्याकग्राउन्डमा भैलो म्युजिकले रोचकता थपेको छ भन्नुभएको छ। तिहार लागेको छ, हामी सङ्घारमा छौँ। सम्पूर्णमा हार्दिक शुभ दीपावली भन्न चाहन्छु, मङ्गलमय शुभकामना भन्न चाहन्छु, सुख शान्ति समृद्धिको कामना पनि गर्दछु। कुमार श्रेष्ठज्यूको उपस्थिति छ, सम्पूर्णमा नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ। त्यसै गरी मैले भूमिका गैरे तिमल्सिनाज्यूलाई पनि देखिसकेकी छु। सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई भव्य स्वागत गर्दछु, नमन गर्दछु। त्यसै गरी यहाँ आजको हाम्रो समीक्षकज्यू उपस्थित हुँदै हुनुहुन्छ, म उहाँलाई पनि जोड्ने प्रयत्न गर्नेछु। चाडबाडको बेला छ, किन उहाँलाई मैले जोड्न सकिरहेको अवस्था छैन। हजुरले एकचोटि फेरि प्रयास गर्नुहोला, अनि फेरि म यताबाट त्यताबाट भएन भने म यताबाट ट्राई गर्नेछु भन्दै म आज हामी 22औँ श्रृङ्खलामा उपस्थित भएका छौँ। 22औँ श्रृङ्खला अन्तर्गत आज लघुकथा छनौटमा पर्नुभएका स्रष्टाहरूको नामावली म सरसर्ती वाचन गर्ने अनुमति यहाँहरू समक्ष माग्दछु। आजको पहिलो लघुकथा रहेको छ जेन्जी, जसलाई प्रेषित गर्नुभएको छ भूमिका गैरे तिमल्सिनाज्यूले, जो हाम्रो निर्धारित समयमा नै उपस्थित भइसक्नु भएको छ। त्यसै गरी दोस्रो लघु पुनः हार्दिक नमस्कार व्यक्त गरेँ यहाँहरू समक्ष। कार्यक्रम सञ्चालन गर्दा गर्दै हामीलाई प्रविधिले बिचैमा छुटाइदिएको छ। हामी छुटिसकेका छौँ, पुनः म जोडिएकी छु। आदरणीय साहित्य अनुरागी व्यक्तित्वहरू, म यहाँहरूलाई भन्दै थिएँ, आजको 22औँ श्रृङ्खलामा पर्नुहुने स्रष्टाहरूको नामावली म सरसर्ती वाचन गर्दै थिएँ, तर बिचैमा नेट टुटिसकेको छ। फेरि म यसलाई पुनः दोहोऱ्याउन चाहन्छु। आजको पहिलो लघुकथा रहेको थियो जेन्जी, जसलाई प्रेषित गर्नुभएको थियो भूमिका गैरे तिमल्सिनाज्यूले। त्यसै गरी आजको दोस्रो लघुकथा रहेको छ गुलाम, जसलाई प्रेषित गर्नुभएको थियो बाबुराम न्यौपाने उत्साहज्यूले भने तेस्रो लघुकथा रहेको छ ओखतीको समय, जसलाई प्रेषित गर्नुभएको छ लन्डनको भूमिबाट अनिमेष निलम कुमार पौडेलज्यूले। आदरणीय व्यक्तित्वहरू, मैले कसैलाई पनि देख्न सकिरहेको छुइनँ कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा। एकपटक हामी कनेक्सन भएर पनि टुटिसकेका छौँ, पुनः हामी जोडिने प्रक्रियामा छौँ। आदरणीय व्यक्तित्वहरू, हामीले चाहँदा चाहँदै पनि हामी छुट्नुपर्ने अवस्था हुन्छ। प्रविधिले हामीलाई बिचमा समस्या निम्त्याइरहेको छ। त्यसैले म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्नुभएका जति पनि स्रष्टाहरूले प्रेषित गर्नुभएका लघुकथाहरू सबै अब्बल नै हुन्छन्। तथापि पनि हाम्रो नियम अनुसार हामीले तीनवटा लघुकथाहरू छनौट गर्नुपर्ने बाध्यता रहेको हुन्छ। त्यसमा हामीले तीनवटा लघुकथाहरू छनौट गरेका छौँ, जसलाई छनौट गर्नुभएको छ कुमार श्रेष्ठज्यूले। उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। म छनौटमा पर्नुहुने लघुकथाकारज्यूहरूलाई बधाई छ भनेर केशव रिजालज्यूले हामीलाई उत्प्रेरणा जगाइरहनु भएको छ। म पनि र कर्ण लघुकथा मञ्च परिवारकै तर्फबाट यहाँहरू सम्पूर्णलाई ससम्मान साधुवाद टक्र्याउन चाहन्छौँ, अब्बल स्रष्टाहरूलाई बधाई दिन चाहन्छौँ। साथै जो जति कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा उपस्थित हुनुभएको छ, सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छौँ, भव्य स्वागत गर्न चाहन्छौँ। उमानाथ दाहाल सरको उपस्थिति मैले देखेकी छु, नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ, यहाँलाई हामी पनि भव्य स्वागत गर्दछौँ। म समीक्षकज्यूलाई जोड्ने प्रयास गरिरहेकी छु, एडिङ भनिरहेको छ। म उहाँलाई जोड्ने बित्तिकै ढिला नगरिकन कार्यक्रम अगाडि बढाउनेछु। बाबुराम न्यौपानेज्यूलाई मैले, हजुर समीक्षकज्यू।
नमस्कार।
हजुर नमस्कार। एकपटक हेर्नु न, बिचैमा कार्यक्रम टुट्यो।
त्यही त, मेरो अर्को उसमा चाहिँ यो कसैले ह्याक गरेको हो कि अर्को गलत त्यो स्पामहरू आएको थियो, त्यही भएर यो त्यस्तो भयो जस्तो लाग्यो मलाई।
त्यही त। हजुरलाई मैले स्वागत गरेँ कार्यक्रममा।
हजुर धन्यवाद यहाँलाई पनि।
हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु, हजुरलाई कस्तो छ?
हामी सबै ठिकै छौँ। यहाँ मैले रुद्र अधिकारीज्यूको पनि उपस्थितिलाई निहालिरहेकी छु, उहाँलाई पनि हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु समीक्षकज्यू।
हजुर कृपया गर्नुहोस्, अगाडि बढाउनुहोस्।
हुन्छ हस्। आजको पहिलो लघुकथा रहेको छ जेनजी, जसलाई प्रेषित गर्नुभएको छ भूमिका गैरे तिमल्सिनाज्यूले गैडाकोट 4 नवलपुरबाट। पक्कै पनि उहाँ अघि जोडिनु भएको थियो, पुनः जोडिने अपेक्षामा रहेका छौँ हामी। यहाँले पक्कै पनि आफ्नो लघुकथा वाचन पछिको समीक्षालाई सुन्नुहुनेछ भन्ने कुरा पनि हामी आशावादी रहँदै म लघुकथा जेनजीलाई सुरु गर्न चाहन्छु। लघुकथा जेनजी यसरी अघि बढ्छ। बाटो रक्ताम्य भएको छ, कसैलाई को हो भनेर सोध्ने फुर्सद छैन। सडकमा बेथिति, विसङ्गति र भ्रष्टाचारका विरुद्ध आवाज चर्किएको छ। युवाहरूको जोसलाई कसैले काबुमा राख्न सकेन। सँगैको साथी लडाएर दबाउन खोज्दा पनि आवाज बुलन्द रह्यो। सत्ता पल्टियो, भौतिक क्षति अथाह भयो। चोक चोकमा अब के होला भन्ने विषयको चर्चा चलेको छ। सबैका कान ठाडा छन्। टेबल गफमा केही बुद्धिजीवी भनाउँदा गफिँदै थिए। एउटाले भन्यो, स्याल मार्न गएका थिए तर बाघ मर्यो, न खान सके न त घिसार्न नै पत्तै पाएनन्। अर्कोले जवाब फर्कायो, युवा भनेको युवै हो, तिनीहरूको जोसलाई मान्नुपर्छ। तर त्यहाँ जेन्जी मात्र नभएर तेस्रो पक्षको घुसपैठ भएको देखियो। के यो साँचो हो? एउटाले लामो सास तान्दै भन्यो, अनुसन्धानले देखाउला। आफ्नै देशका नागरिकलाई त्यसरी अन्धाधुन्दा गोली चलाउने प्रहरी पालेको पनि बेकारै रहेछ। उसले थप्यो, नेताका घरमा पुग्दा पैसाका बिटा बिटा, ज्यानको माया कति हो? राज्यको ढुकुटी भन्दा नेताका घरमा धेरै किन चाहिन्छ यो धो यत्रो? पहिलोले विरक्तिएको स्वरमा फेरि थप्यो, यिनीहरूले काम गरेर जनताको मन जित्ने होइनन् क्यारे? पैसाले राजनीति गर्ने मान्छे परे आउने चुनावलाई राखे होलान् नि। न भिजन छ न कार्यशैली। अर्कोले समसामयिक परिवेश दर्शायो। म लघुकथाको अन्त्य अन्त्यमा पुगिसकेँ। दुवैका कुरा सुनिरहेको तेस्रो चर्किएर बोल्यो, नेता अवसरवादी कालसूचीमा परे भने जेन्जी इतिहासमा सदा अमर रहे। लघुकथा समाप्त भइसकेको छ। सुन्दर लघुकथाको निम्ति भूमिका गैरे तिमल्सिनाज्यूलाई हार्दिक आभार प्रकट गर्दछु, धन्यवाद ज्ञापन गर्दछु र यसको समीक्षाको निम्ति अबको समयमा समीक्षकज्यूलाई हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यूलाई। सर्वप्रथम यहाँहरू सम्पूर्णमा तिहारको हार्दिक शुभकामना। अनि भूमिका गहिरे तिमिल्सिनाज्यूलाई पनि तिहारको शुभकामना साथसाथै मैले अभिवादन गरेँ। यहाँको लघुकथा जेनजी म विमर्श गर्न गइरहेको छु। यहाँको लेखाइ र आफ्नो बुझाइभन्दा मेरो बुझाइ फरक पर्न गएमा म यहाँलाई हार्दिक क्षमा माग्न चाहन्छु पहिले नै, किनकि हरेकको बुझाइ र लेखाइमा फरक फरक मत हुन सक्छ। तसर्थ यहाँको लघुकथाको विमर्श गर्नु पर्दाखेरि सर्वप्रथम शीर्षकबाट अगाडि बढौँ। शीर्षक लघुकथामा एउटै शब्दमा हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यसअनुसार यहाँको शीर्षक राम्रो छ, एउटै शब्दमा यहाँले लेख्नु भएको छ, त्यसमा खरो उत्रेको छ यहाँको लघुकथा। अर्को उसमा यहाँको लघुकथाको उठानको सन्दर्भलाई हेर्दाखेरि यहाँले लघुकथालाई वर्तमान परिवेशबाट उठान गर्नुभएको छ। बाटो रगताम्य भएको छ, कसैलाई को हो भनेर सोध्ने फुर्सद छैन भनेर यहाँले वर्तमान परिवेशलाई अथवा वर्तमान घटनाबाट यहाँले लघुकथा उठान गर्नुभएको छ। जुन अर्थमा यहाँको उठान पनि सशक्त छ, लघुकथाको मापदण्डभित्र रहेर यहाँले उठान गर्नुभएको छ। यहाँको विकास, लघुकथाको विकासमा यहाँले विगतमा 23 गते र 24 गते भएको दुःखद घटनालाई सशक्त तरिकाले लघुकथाको माध्यमबाट यहाँले उठाउनु भएको छ। आन्दोलनको परिवेश, आन्दोलनको कालो पक्ष र आन्दोलनको सेतो पक्ष दुवैलाई यहाँले विश्लेषण गर्दै लघुकथालाई विकास गर्नुभएको छ। आन्दोलनको त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्षलाई यति मजाले यहाँले उठाउनु भएको छ। हुन त हामी सबैले प्रशस्तै जानकारी हासिल गरिसकेका छौँ आन्दोलनको विषयमा, तर पनि यसैलाई लघुकथाको माध्यमबाट यहाँले राम्रोसँग विकास गर्नुभएको छ लघुकथालाई। तसर्थ लघुकथाको विकास पनि यहाँको अब्बल छ भन्न सकिन्छ। त्यस्तै गरेर कालदोषको हिसाबले यहाँको लघुकथा कालदोष मुक्त छ। एउटै समयमा सुरु गरेर त्यही समयमा यहाँले लघुकथालाई समापन गर्नुभएको छ भने यहाँको समापनलाई हेर्दाखेरि दुवैका कुरा सुनिरहेको तेस्रो चर्किएर बोल्यो, नेता अवसरवादी कालो सूचीमा परे भने जेनजी इतिहासमा सदा अमर रहे भनेर यहाँले आन्दोलनको समापनलाई जस्तै गरेर लघुकथाको समापनलाई पनि यहाँले समापन गर्नुभएको छ। शब्दको हिसाबले हेर्दाखेरि लघुकथाको समापन सशक्त नै देखिन्छ, तर अझ पनि लघुकथाको विषयवस्तुलाई मध्यनजर गर्दाखेरि अझै सशक्त बनाउन सकिन्थ्यो कि भन्ने मेरो ठम्याइ छ। र यतिमै मात्रै पनि लघुकथा अधुरो अथवा समापन कमजोर चाहिँ भन्न मिल्दैन, अझै अब्बल बनाउन सकिन्छ, अझै सशक्त बनाउन सकिन्छ कि भन्ने एउटा बुझाइ मात्र हो, ठम्याइ मात्र हो। त्यस्तै गरेर कौतूहलता लघुकथामा त्यस्तो साह्रो ठुलो कौतूहलता यहाँले सिर्जना नगरे तापनि घटनाक्रमहरूलाई केही मात्रामा कौतूहलताले सिँगारेर यहाँले लघुकथा लेख्नु भएको छ। त्यस्तै गरेर झट्काको हिसाबले हेर्ने हो भने ठुलो झट्का यहाँले समापनमा दिन सक्नुभएको छैन भन्ने मलाई लाग्यो। व्यङ्ग्य केही मात्रामा, सठिक मात्रामा व्यङ्ग्य नभए तापनि व्याख्यात्मक व्यङ्ग्य यहाँनिर लघुकथामा यहाँले हाल्नुभएको छ। विषयवस्तु बडो मार्मिक छ, सब अब्बल छ र सान्दर्भिक छ, समसामयिक छ। तसर्थ विषयवस्तुको हिसाबले पनि लघुकथा अब्बल छ। लघुकथामा चुटकिला तथा उखान टुक्काहरू यहाँले राख्नु भएको छैन। त्यस्तै गरेर उद्देश्यमा लघुकथाको उद्देश्यलाई हेर्नु पर्दाखेरि जनआन्दोलनको परिदृश्यलाई छर्लङ्ग पार्ने उहाँको उद्देश्य हो भने त्यसको कालो पक्ष अथवा त्यसले गर्नुपर्ने उद्देश्य जनआन्दोलनको उद्देश्य के हो, यसले के गर्नु खोजेको हो भन्ने कुरालाई उद्देश्यको मार्फतबाट यहाँले राख्नुभएको छ भने सन्देश पनि त्यस्तै किसिमले जनआन्दोलनको निचोडलाई अथवा यसको समापन कस्तो हुनुपर्छ, जनआन्दोलनले के दिनुपर्छ भन्ने कुरालाई यहाँले सन्देश मार्फत दिनु खोज्नु भएको छ भने शीर्षकले कथाको भेद खोल्दै नखोलेको भन्ने अर्थमा शीर्षकले भेद खोलेको छ, किनकि सुरुमै जेनजी भएको र जनआन्दोलनको विषयमा लघुकथा लेखिएको हुनाले यस्तै विषयमा लघुकथा लेखिएको होला भन्ने आकलन गर्न सकिन्छ। त्यस्तै गरेर शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गर्न सकेको छ कि छैन भन्ने अर्थमा हेर्दाखेरि शीर्षकले लघुकथालाई सम्बोधन गरेको छ, किनभने शीर्षक जेनजी भए जस्तै गरेर जनआन्दोलन हाम्रो जेनजीहरूले गरेको र जेनजीको विषयमा जनआन्दोलन भएको हुनाले यहाँको लघुकथाको शीर्षकले लघुकथालाई पूर्ण रूपमा सम्बोधन गरेको छ। त्यस्तै गरेर यहाँको लघुकथाको विषय र उद्देश्य कतिको सफल छ भन्ने अर्थमा हेर्दाखेरि यहाँको उद्देश्य र विषय सफल छ। लघुकथामा विषय र उद्देश्यले आफ्नो भूमिका निर्वाह गरेको छ। तसर्थ समग्रमा हेर्दाखेरि यहाँको लघुकथा अब्बल छ। यहाँलाई यति राम्रो लघुकथा लेख्नु भएकोमा भूमिका गैरेज्यूलाई हार्दिक बधाई म दिन चाहन्छु र यस्तै भविष्यमा पनि यस्तै राम्रा राम्रा समसामयिक र जल्दो बल्दो लघुकथा लेखेर हाम्रो पेजलाई साथ र सहयोग गर्नुहुन्छ, हाम्रो कार्यक्रमलाई साथ सहयोग गरिरहनुहुनेछ भन्ने आशा राख्दै अनुरोध गर्दै यहाँको समीक्षालाई म यहीँ अन्त गर्दै अर्को लघुकथा सुरु गर्नलाई प्रस्तुताज्यूलाई म अनुरोध गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
हवस् समीक्षकज्यू, सुन्दर समीक्षा गर्नुभएको छ। भूमिका गैरे तिमल्सिनाज्यूले पक्कै पनि सुनिरहनु भएको छ र यहाँले मनन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै म एकपटक हाम्रा चिर परिचित स्रष्टाहरूको उपस्थितिलाई म निहालिरहेकी छु। केशव रिजालज्यू राम्रो कथा भनिदिनु भयो, भूमिका म्याडम बधाई कथा दिनुभयो भन्नुभएको छ। त्यसै गरी कुमार श्रेष्ठज्यूले हार्दिक बधाई केशव भाइ भन्नुभएको छ। चाडपर्व नभनिकन लघुकथाको उन्नयनका लागि फेरि म यसलाई दोहोऱ्याउन चाहेँ, दोहोऱ्याउन खोज्दा खोज्दै यो हराएर गयो। अब मैले यसलाई भेटिनँ, कुनै बेला देखेँ भने पक्कै पनि यसको प्रतिक्रिया पढ्नेछु। छनौटमा पर्नुहुने लघुकथाकारज्यूहरूलाई बधाई भनेर केशव रिजालज्यूले नै भनिरहनु भएको छ। आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई सम्पूर्णलाई म पुनः आभार प्रकट गर्दछु र निर्धारित समय अवधिभरि हामीलाई प्रेरणाको स्रोत बनिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। किनभने आज बिबिचमा नेट जाँदै आउँदै जाँदै आउँदै गरिरहेको छ। कार्यक्रम सक्नलाई पनि हतारै परेको हुनाले गर्दा म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु र बिबिचमा दुर्गा प्रसाद रेग्मीज्यूले पनि हामीलाई निहालिरहेको मैले देखेकी छु। कार्यक्रममा यहाँलाई भव्य स्वागत गर्दछु, स्वागत सम्मान अर्पण गर्दछु र कार्यक्रम अवधिभर रहेर हामीलाई प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने पनि आशा राख्दै म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। दोस्रो लघुकथा रहेको छ गुलाम, जसलाई प्रेषित गर्नुभएको छ बाबुराम नेउपाने उत्सज्यूले। मैले अघि यो कुरा जानकारी गराउन खोज्दै थिएँ, नेटले हामीलाई बिचैमा टुटाइदियो। मैले आज उहाँलाई जानकारी गराउन सकेको अवस्था छैन र अहिले पनि हजुरहरूले सक्नुहुन्छ भने र सुनिरहनुहुने स्रष्टाहरूले सक्नुहुन्छ भने उहाँलाई जोडिदिन पनि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई खोजिरहेँ, उहाँ मसँग फ्रेन्ड हुनुहुँदो रहेनछ पनि र फेरि कर्ण लघुकथा मञ्चमा पनि उहाँको लघुकथा हेरिरहेँ, मैले कतै पनि देखिनँ र म विद्यालय गएँ। अहिलेसम्म पनि मैले जोडेको अवस्था नभएको यहाँहरू समक्ष जानकारी गराउँदै म दोस्रो लघुकथा गुलामतर्फ अघि बढ्छु। गुलाम यसरी अघि बढ्छ। उनी आफ्नो समयका शक्तिशाली राजा थिए। उनको चारैतिर यशस्वी कृति फैलिएको थियो। उनका आधा दर्जनभन्दा बढी पत्नीहरू थिए। रानी मन्दिराप्रति राजा बढी नै आसक्त थिए। उनले पुरानो दरबारको ठिक सामुन्ने रानी मन्दिराको लागि सुविधा सम्पन्न नयाँ दरबार बनाउन लगाए। दरबार छिटो छिटो निर्माण हुँदै थियो। रानी दिनभर दरबारको बुर्जामा बसेर श्रमिकहरूले काम गरेको हेरिरहन्थिन्। रानीको मनमा बेग्लै छटपटी थियो। उनी राजमहलको चौघेरामा निसासिएको महसुस गर्न थालिन्।
काममा व्यस्त एकजना युवा मजदुरमाथि रानीको नजरले केही खोजिरहेको थियो। उनी त्यो मजदुरको कसिलो र फुर्तिलो जिउडाल निहालिरहेकी हुन्थिन्। आफ्ना गुप्तचर मार्फत मजदुर अविवाहित भएको पनि पत्ता लगाइन्। रानी बिस्तारै मजदुरप्रति बढी नै आकर्षित हुन थालिन्। केही दिनपछि रानीले त्यो मजदुरलाई दरबारमा आफ्नो अङ्गरक्षकको रूपमा नियुक्ति दिलाइन्। डाहाले छटपटिएका सौताहरूलाई मन्दिराको मनको भनक मिल्यो। उनीहरू एक भएर बारम्बार राजाको कान भर्न थाले। एक दिन राजाले परम सुन्दरी रानी मन्दिरालाई सोधे, महारानी, म यो के सुन्दैछु? एउटा सामान्य मजदुरमाथि यो कस्तो चासो हो? रानीले अभुज झैँ चलाखीपूर्ण व्यङ्ग्यात्मक अभिनय गरिन्। म आफै रणभुल्लमा छु महाराज। यो सुनै सुनको बन्दी गृहबाट यो मजदुरमा मैले के देखेँ? रानीले राजाको अनुहारमा पुलुक्क हेरिन् र फेरि भनिन्, म लघुकथाको अन्त्यमा आइपुगेकी छु। मेरा यी अतृप्त अङ्गहरू यो मजदुरको गुलाम बन्न किन लोभिए थाहा छैन महाराज। लघुकथा अन्त्य भएको छ। सुन्दर लघुकथा नै भन्नुपर्छ जस्तो लाग्यो र यसको सुन्दर समीक्षा गरिदिनु हुनको निम्ति म समीक्षकज्यूलाई नै अनुरोध गरेँ। समीक्षकज्यू, हजुर बाहिरिएको अवस्था हो जस्तो मलाई लागेको छ। उहाँले सुनिरहेको अवस्था छैन। फेरि म उहाँलाई जोडिरहेकी छु। पटक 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 नेटको समस्या भइरहेको कुरा आदरणीय स्रष्टाहरू समक्ष जानकारी गराउन चाहन्छु। जोडिसक्नु भएको छ। मैले लघुकथा वाचन गरिसकेकी छु। समीक्षकज्यू, दोस्रो लघुकथा, यसको समीक्षाको निम्ति मैले समय हस्तान्तरण गरेँ हजुरलाई।
हस्, धन्यवाद यहाँलाई। र लघुकथा गुलाम भर्खरै प्रस्तोताज्यूले वाचन गरिसक्नु भएको छ र यसको यो लघुकथाका लघुकथाकार हुनुहुन्छ बाबुराम नेउपाने, उच्च दमक झापाबाट। यहाँलाई पनि मैले नमन गरेँ। तिहारको हार्दिक शुभकामना, दीपावलीको हार्दिक शुभकामना टक्राउन चाहेँ मैले यहाँलाई पनि। त्यस्तै गरेर आज फेरि मैले यहाँको लघुकथा गुलामको समीक्षा गर्न गइरहेको छु। लघुकथाको सम्पूर्ण अङ्गहरूलाई एक एक गरेर केलाएर समीक्षा गर्नु पर्दाखेरि सधैँ भने झैँ आज पहिलो उस चरणमा यहाँको म लघुकथाको शीर्षकबाट विमर्श सुरु अगाडि बढाउँछु। लघुकथाको मापदण्ड अनुसार शीर्षक, लघुकथाको शीर्षक एउटा शब्दमा हुनुपर्छ भन्ने अहिलेको वर्तमान मापदण्ड छ। तसर्थ त्यस अर्थले हेर्दाखेरि यहाँको गुलाम लघुकथाको शीर्षक एक शब्दमा यहाँले लेख्नुभएको छ। तसर्थ शीर्षक यहाँको अब्बल छ। त्यस्तै गरेर लघुकथाको उठानलाई हेर्दाखेरि यहाँले लघुकथालाई एउटा वर्तमान परिवेशको घटनाबाट, वर्तमान घटनाबाट उठाउनु भएको छ। यसमा पनि यहाँको लघुकथा अब्बल छ। हुन त यहाँनिर केही अप्ठ्यारो परिवेशमा यहाँले लघुकथालाई लेख्नु भएको रहेछ। यसको समग्रमा म अन्तमा भन्ने नै छु। अहिले बुँदागत हिसाबले नै म यहाँको लघुकथालाई विमर्श गर्न चाहेँ मैले। र यहाँको लघुकथाको विकासमा हेर्दाखेरि यहाँले एउटा राज्यको सम्पूर्ण परिदृश्यलाई लघुकथामा विकास गर्नुभएको छ। एउटा राज्यमा सुनको सिंहासनमा सुनको गहनामा पहिरेर मात्रै हुँदैन, सुन वास्तवमा राजमहल चाहिँ एउटा सुनै सुनको बन्दी गृह जस्तो हुन्छ, जहाँ आफ्नो मनको इच्छालाई मारेर बस्नुपर्छ। तसर्थ मनको इच्छालाई दबाउँदाखेरि परिणति के हुन्छ भन्ने कुरा यहाँ यो लघुकथाको माध्यमबाट लघुकथाकारले देखाउनु भएको छ। यहाँले लघुकथाको विकासमा यसरी व्याख्या गर्नुभएको छ भने लघुकथा कालदोष हिसाबले हेर्ने हो भनेदेखि यहाँको लघुकथा कालदोषयुक्त छ। यहाँले लघुकथालाई लामो समयसम्मको निरन्तरता दिएर लेख्नु भएको छ, जबकि लघुकथालाई त्यही समयमा सुरु गरेर त्यही समयमा अन्त गर्नुपर्ने हुन्छ। तर यहाँले लघुकथालाई एउटा कालमा सुरु गरेर लामो काल पछाडि लघुकथालाई समापन गर्नुभएको छ। तसर्थ यहाँको लघुकथा कालदोषयुक्त छ। त्यस्तै गरेर समापनमा लघुकथाको समापन राम्रो छ। बडो मिठो शब्दले यहाँले सिँगारेर लघुकथालाई समापन गर्नुभएको छ। मेरा यी अतृप्त अङ्गहरू यो मजदुरको गुलाम बन्न किन लोभिए थाहा छैन महाराज भनेर बडो मिठो शब्दमा यहाँले लघुकथालाई समापन गर्नुभएको छ। बडो गहन शब्द राख्नुभएको छ, गहन अर्थ राख्नुभएको छ, जुन शरीर कसरी आफ्नो इच्छामा शरीरको इच्छा र मनको इच्छा कसरी फरक अलग अलग हुन सक्छ भन्ने कुरालाई लघुकथाको माध्यमबाट यहाँले देखाउनु भएको छ। त्यस्तै गरेर लघुकथाको कौतूहलता, केही कौतूहलता देखिन्छ, अन्तिममा महारानीको के अवस्था हुन्छ भन्ने कौतूहलता चाहिँ छ, तर समापनमा त्यस्तो कौतूहलता चाहिँ समापनमा चाहिँ कौतूहलता छैन। लघुकथामा त्यस्तो ठुलो झट्का पनि छैन। लघुकथामा व्यङ्ग्य पनि केही व्यङ्ग्य चाहिँ छ, व्याख्यात्मक व्यङ्ग्य छ, केही लाइनहरू व्यङ्ग्य छ, तर त्यस्तो औँल्याएर भन्नुपर्ने व्यङ्ग्य खासै छैन। विषयवस्तु उठान, विषयवस्तु राम्रो छ, संवेदनशील विषयवस्तु छ। आफ्नो इच्छा र शरीरको इच्छामा कसरी चाहिँ घनीभूत भएर, कसरी चाहिँ नतमस्तक भएर रानीले आफ्नो मर्यादा नागिन भन्ने कुरालाई विषयवस्तुमा यहाँले लघुकथाको माध्यमबाट उठाउनु भएको छ भने लघुकथामा चुटकिला तथा उखान टुक्का छैन। उद्देश्य र सन्देशमा मानिसले आफ्नो दिमागलाई, आफ्नो इच्छालाई कायम काबुमा राख्नुपर्छ भन्ने कुरालाई यहाँले लघुकथाको माध्यमबाट देखाउनु भएको छ भने अर्को अर्थमा आफ्नो मनको चाहना दरबारको सुनै सुनले मात्रै पुरा हुँदैन, शरीरको चाहना पनि एउटा हुन्छ भन्ने कुरालाई पनि यहाँले लघुकथाको माध्यमबाट सन्देश दिन खोज्नु भएको छ भने शीर्षकले कथाको भेद खोले नखोलेको भन्ने अर्थमा शीर्षकले लघुकथाको भेद खोलेको छैन, यसको भेद अन्तिम अन्तिमतिर मात्रै गएर खुल्न लाग्छ। शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गरेको छ कि छैन भन्ने अर्थमा गुलाम भन्ने शीर्षकले लघुकथालाई सम्बोधन गरेको छ। लघुकथा विषयमा उद्देश्यमा कतिको सफल छ भन्ने अर्थमा लघुकथा आफ्नो विषय र उद्देश्यमा सफल छ। जुन विषय उहाँले व्याख्या गर्नु खोज्नु भएको छ, जुन उद्देश्य लिएर उहाँले लघुकथा लेख्नु भएको छ, त्यसमा लघुकथा अब्बल छ। र अन्तमा यहाँलाई मैले भन्नै पर्ने एउटा कुरा के हो भन्दाखेरि लघुकथाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मध्येमा, महत्त्वपूर्ण मापदण्ड मध्येमा समय कालदोष अति नै महत्त्वपूर्ण हुन्छ। जुन समयमा लघुकथा सुरु गरिन्छ त्यही समयमा लघुकथा समापन गर्नुपर्ने हुन्छ, तर यहाँले लामो समय अन्तरालमा लघुकथालाई सुरु गरेर अन्त गर्नुभएको छ। तसर्थ यो लघुकथाको मापदण्डमा लघुकथा जस्तो नभएर यो एउटा छोटो अथवा छोटो लघुकथा, छोटो कथा अथवा पौराणिक कथा, दन्त्य कथा जस्तो, लोककथा जस्तो किसिमको उस विषयलाई उहाँले चाहिँ लघुकथामा राख्नुभएको छ। झट्ट हेर्दाखेरि लघुकथा जस्तो नभएर एउटा लोककथा जस्तो देखिन्छ। तसर्थ यहाँले लघुकथा लेख्दाखेरि लोककथा जस्तो, छोटो कथा जस्तो नभएर, दन्त्य कथा जस्तो नभएर लघुकथा जस्तै नै हुनुपर्छ, लघुकथाको मापदण्डमा रहेर लघुकथा लेख्नुपर्छ भन्ने यहाँलाई सुझाव तथा अनुरोध गर्दै यहाँको लघुकथा समीक्षा यहीँ समापन गर्दछु र प्रस्तोताज्यूलाई अर्को लघुकथा वाचन गर्नको लागि अनुरोध गर्दै अहिलेको लागि यहाँहरू समक्ष म बिदा चाहन्छु। हस्त नमन।
हजुर, धन्यवाद समीक्षकज्यू, सुन्दर समीक्षाको लागि। पक्कै पनि उहाँले हजुरले दिनुभएको मनन गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै म एकपटक हाम्रा मार्गदर्शक साहित्य अनुरागी स्रष्टाहरूलाई पेजमा निहाल्ने प्रयत्न गरिरहेकी छु। अकेला अम्बिकाज्यूको उपस्थिति मैले देखेकी छु। नमस्कार प्रस्तोता, विश्लेषक लगायत सम्पूर्णमा भनेर उपस्थित जनाइसक्नु भएको छ। हार्दिक नमन व्यक्त गर्दछु अम्बिका सर। त्यसै गरी सरको पनि राम्रो उत्कृष्ट कथा भनेर केशव रिजालज्यूले प्रतिक्रिया जनाउनु भएको छ। त्यसै गरी राम्रो कथा दिनुभयो भनेर अघिकै कुराहरू प्रतिक्रिया मार्फत देखिरहेकी छु म। यति नै मैले मनोहर पोखरेल सरको उपस्थितिलाई मैले यहाँ निहालिरहेकी छु। यहाँलाई मैले बाँकी रहेको कार्यक्रमको अवधिभर यहाँ रहनुहुनेछ भन्ने पनि पूर्ण विश्वास गर्दछु। अगाडि बढ्दछु र यहाँहरूले प्रतिक्रिया मार्फत हौसलाहरू दिनुहुनेछ। यहाँहरू नै हाम्रो कार्यक्रमलाई अघि बढाउने हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ। लघुकथा तथा तेस्रो लघुकथातर्फ अघि बढ्छु। आजको तेस्रो लघुकथा रहेको छ समय, जसलाई प्रेषित गर्नुभएको छ लन्डनको भूमिबाट अनिमेश निलम कुमार पौडेलज्यूले। बागलुङ, उहाँको नेपालमा बागलुङ जिल्ला रहे तापनि हाल उहाँ लन्डन भएको कुरा जानकारी गराउँदै म लघुकथा ओखतीको समयलाई अगाडि बढाउने अनुमति चाहन्छु। ओखतीको समय यसरी अघि बढ्छ। आमा जीर्ण रोगले थलिएकी थिइन्। जीवनको एक साँघुरो कोठामा दिनभरि खोक्दै बित्थ्यो। घरमा नाति नातिना बुहारी सबै भए पनि उनको एक मात्र एकैछिन म यहाँहरूलाई हजुर फेरि मैले यसलाई दोहोऱ्याउन चाहेँ। उनको एक मात्र भर थिए छोरा बले। बलेको एक बलमै सिङ्गो परिवार अडिएको थियो। बलेले आमालाई समयमा ओखती खुवाउँथे, दुध तातो पानी ओछ्यानमै ल्याइदिन्थे। एक खुराक ओखती छुट्दा आमाको गाह्रो पर्थ्यो। त्यसैले बले बिहान नास्ता खाएर बाहिर निस्कँदा केही पर पुगेर फेरि फर्किन्थे र पुनः सम्झाउँथे, ओइ राजुकी आमा सुन न, म साँझ मात्र आउँछु होला, आमालाई ओखती खुवाउन नभुल्नु है, आमाको अवस्था थाहा नै छ तिमीलाई। आज पनि भित्रबाट उजेलीको चिसो स्वर आयो, हिजो नै भनेको कुरा आज फेरि दोहोऱ्याउनु पर्छ र। उजेलीको पढाइ थियो, जिम्मेवारी थिएन, रूप उज्यालो तर मन रुखो। आमाले छोराको स्वर सुनेपछि भनिन्, राम्रोसँग भन है बाबु, यिनीहरू मोबाइलमा भिड्ने भने ओखती बिर्सिन्छन्। बले हिँडे, उजेली भने कोठाभित्र रल्ली। आमाले चिच्याएर भनिन्, ओइ बुहारी, ओखती खाने बेला भएन, अहिले भर्खर समय भएको छैन भन्ने उत्तर आयो। पुनः आमाले बोलाइरहिन्। उजेलीले चिडिँदै भनी, होइन, कति चिच्याउन सकेको हो, समय भएपछि दिन्छु नि। आमा एक छिनपछि भनिन्, लौ न, मलाई पानी भए पनि पुग्छ। तर उजेली सिँगार पटार र टिकटकमा व्यस्त थिइन्। नाति नातिना टिभीमा झुन्डिएका थिए। धेरै बेरपछि तेरिका समय त गइसक्यो, तातो पानी र ओखती लिएर कोठामा पुगिन्। म लघुकथाको अन्त्य अन्त्यमा आइपुगेँ। आमा भनेर बोलाइन्। आमाका आँखा भने एकहोरो दलिलमा टोलाइरहेका थिए। 2082 साल भदौ 3 गते लेख्नु भएको लघुकथा प्रस्तुत गर्नुभएको छ। अति दर्दनात्मक जस्तो लाग्यो। लघुकथा सुन्दर छ। यसको सुन्दर समीक्षाको निम्ति म समीक्षकज्यूलाई समय दिनुभन्दा अघि एकपटक म हाम्रा प्रेरणाका स्रोतहरूलाई नै हेर्ने प्रयत्न गरिरहेकी छु। गजब छ म्याडम, अलिकति आवाज अड्किएर आएछ, नेटको कमजोरी होला भनेर अकेला अम्बिकाज्यूले भन्नुभएको छ। आज पक्कै पनि बिचबिचमा नेट गएको यहाँलाई म जानकारी गराउन चाहन्छु। हार्दिक नमन पवित्राज्यू, दीप सर र सबै लघुकथा प्रेमीहरूमा भनेर मनोहर सर उपस्थित जनाएर प्रतिक्रिया व्यक्त गर्नुभएको छ। त्यसै गरी केशव रिजालज्यू, मनन योग्य विवेचना दीप सरको हार्दिक धन्यवाद छ भनेर व्यक्त गरिरहनु भएको छ प्रतिक्रिया। यहाँहरू सम्पूर्णमा कार्यक्रम अवधिभर रहेर यसरी नै हामीलाई प्रतिक्रिया दिनुहुनेछ र हौसला प्रदान गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै म यस लघुकथाको समीक्षाको निम्ति समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्त, धन्यवाद प्रस्तोताज्यूलाई। लघुकथाकार अनिमेष निलम कुमार पौडेलज्यू, यहाँलाई हार्दिक नमस्कार, साथै दीपावली तथा भाइटिकाको हार्दिक शुभकामना यहाँलाई। यहाँको लघुकथा ओखतीको समय भर्खरै लघुकथा वाचकज्यूले वाचन गरिसक्नु भएको छ भने म यहाँको लघुकथालाई समीक्षा गर्न गइरहेको छु। तसर्थ यहाँको बुझाइ र लेखाइमा र मेरो बुझाइमा फरक पर्न गएमा यहाँलाई यहाँ समक्ष म अगाडि नै क्षमा माग्दै यहाँको लघुकथाको समीक्षा म अगाडि बढाउन अनुमति माग्छु। लघुकथा ओखतीको समय शीर्षकको हिसाबले हेर्दाखेरि लघुकथा दुई शब्दमा यहाँले लेख्नु भएको रहेछ, जस अन्तर्गत लघुकथाको शीर्षकको मापदण्ड अनुसार अलिकति मिलेन यहाँको लघुकथा। एक शब्दमा यहाँले बनाउनु भएको भएदेखि अझ राम्रो लघुकथाको शीर्षक बनिने थियो। त्यस्तै गरेर यहाँको उठानलाई हेर्दाखेरि वर्तमान परिवेश, वर्तमान घटनाबाट यहाँले लघुकथालाई उठान गर्नुभएको छ। आमाको अवस्थालाई व्याख्या गर्दै यहाँले लघुकथालाई उठान गर्नुभएको छ भने लघुकथाको विकासमा बिरामी आमालाई दबाई खुवाइराख्नुपर्ने अवस्था व्याख्या गर्दै र आफ्नो परिवारलाई आमालाई दबाई नबिर्सी खुवाउनु है भन्ने बारम्बार सम्झाइरहेको परिदृश्य र त्यस्तै गरेर लघुकथा त्यस्तै गरेर श्रीमतीले आमालाई दबाई दिनुको सट्टा आफ्नो श्रृङ्गार पटारमा बढी ध्यान दिएर दबाई खुवाउन भुसुक्कै बिर्सेर आमाको निधन भएको अवस्थालाई लघुकथामा विकास गर्नुभएको छ। दर्दनाक र राम्रो शैलीमा यहाँले लघुकथाको विकास गर्नुभएको छ। त्यस्तै गरेर कालदोषको हिसाबले हेर्दा यहाँको लघुकथा कालदोष मुक्त छ। त्यही समयमा नै यहाँले लघुकथा सुरु गरेर त्यही समयमा समापन गर्नुभएको छ भने यहाँको लघुकथाको समापन बडो मार्मिक छ, कौतूहलता पनि छ र केही झट्का पनि छ भन्न मिल्छ। तर लघुकथा माथिको विषयलाई हेर्दाखेरि देहावसानको घटनालाई यहाँले राखिदिनु भएको छ। तसर्थ हुन त यो किसिमको सन्देश दिनलाई यतिको समापन ठिकै पनि हुनसक्छ, किनकि घर परिवारमा बुढाबुढीलाई चाहिँदो अथवा यथेष्ट स्याहार गर्न नसक्दाखेरि, बिरामीको अवस्थामा दबाई मूलको विषयमा राम्रो ध्यान नपुर्याउँदाखेरि परिणाम के हुनसक्छ भन्ने कुरालाई उहाँले देखाउन खोज्नु भएको छ। तथापि सकेसम्म मृत्युवरणको घटनालाई नलेखेर हामीले यस्तो भएको अवस्थामा पनि कसरी बचाउन सकिन्छ भन्ने कुरालाई सकारात्मक समापन दिन सके लघुकथाले सकारात्मक सन्देश दिन सक्छ भन्ने मेरो ठम्याइ छ, बुझाइ छ। अरू त लघुकथा बडा बेजोड छ, यसमा कुनै दुईमत छैन। त्यस्तै गरेर लघुकथामा कौतूहलता छ, आमाको अवस्था के होला अन्तमा भन्ने कौतूहलता मनमा खेलाउँदै खेलाउँदै अन्तमा देवासन भएको घटनालाई यहाँले लघुकथामा देखाउनु भएको छ भने झट्का पनि छ। मृत्युवरण एउटा झट्का नै हो। व्यङ्ग्य लघुकथामा खासै छैन, केही शब्दहरूमा व्यङ्ग्य भए तापनि त्यसलाई तिखो व्यङ्ग्य मान्न सकिँदैन। विषयवस्तुको हिसाबले हेर्दा विषयवस्तु बडो गम्भीर छ।
चुट्किला लघुकथामा छैन, उखान टुक्का पनि छैन। उद्देश्य र सन्देशको उसमा घरमा मुख्य उद्देश्य के हो भन्ने कुरालाई बाहिर राखेर आफ्नो श्रृङ्गार र टिकटकमा झुन्डिएको अवस्था देखाइएको छ, जुन कुरो गर्नु हुँदैन। मेन उद्देश्य उन छोराले भनेअनुसार दबाई समयमा आमालाई खुवाउनु भन्ने मेन उद्देश्य यहाँनिर छ। तर त्यो उद्देश्य र सन्देश, त्यो उद्देश्यदेखि बाहिर गएर उनले आमाको केयर अथवा आमाको स्याहार नगरेको जुन देखिन्छ, त्यसको परिणाम के हुन्छ भन्ने कुरोको उद्देश्य र सन्देश लघुकथाबाट दिन खोजिएको छ भने शीर्षकले कथाको भेद खोल्न सकेको छ कि छैन भन्ने अर्थमा ओखतीको समय भन्ने कुरा सुरुमै लेखिएको हुनाले र कथामा पनि ओखतीको समय बडो महत्त्वपूर्ण भएको हुनाले र सुरुदेखि नै त्यही सन्दर्भमा कथा लेखिएको हुनाले लघुकथाको शीर्षकले भेद सुरुमै खोलेको छ भन्न सकिन्छ। शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गरेको छ कि छैन भन्ने अर्थमा शीर्षकले सम्बोधन गर्न सकेको छ। त्यस्तै गरेर विषय र उद्देश्यमा लघुकथा कतिको उत्कृष्ट छ भन्ने विषयमा पनि लघुकथाको विषय बडो मार्मिक छ, उद्देश्य र सन्देश पनि बडो राम्रो छ, बडो मार्मिक छ। तसर्थ यस हिसाबले हेर्दाखेरि यहाँको लघुकथा अब्बल छ। यति राम्रो लघुकथा लेख्नुभएकोमा, सिर्जना गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई दिँदै फेरि पनि यस्तै राम्रा लघुकथाहरू लेखेर हामीलाई साथ सहयोग गरि नै रहनुहुनेछ भन्ने अनुरोध र अपेक्षा गर्दै यहाँको लघुकथाको विमर्श आजको लागि यहीँ समापन गर्न चाहन्छु र आजको यस कार्यक्रमबाट पनि यहाँहरू सम्पूर्णमा बिदा लिँदै बाँकी समय प्रस्तोताज्यूलाई हस्तान्तरण गर्छु। हस्त, आजलाई बिदा दिनुहोस्। नमस्कार।
समीक्षकज्यू, यहाँ पाएक पर्ने हाम्रा साहित्य अनुरागी व्यक्तित्वहरूलाई भोलि इरान सरको त्यो प्रोग्राम के थियो एकपटक भनिदिनुहोस् न।
ए हस्, धन्यवाद सम्झाउनु भएको। म अघि सोचेको चाहिँ थिएँ, ठ्याक्कै अन्तमा भुलेछु। यहाँहरू
किनकि हामीसँग सम्बन्धित हुनुहुन्छ, हाम्रो सल्लाहकार संयोजक भएको नाताले पनि हामीले भन्नुपर्छ।
हजुर, यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण लघुकथा प्रेमी, साहित्यकार प्रेमी, साहित्य प्रेमीज्यूहरू, साथै हाम्रो कर्ण लघुकथा मञ्चमा आबद्ध सम्पूर्ण मित्रहरूमा, समितिका साथीहरूमा, आजीवन सदस्यहरूमा पनि भोलि इरान सरको कथा सङ्ग्रह चुडेल्नीको इनोग्रेसन अथवा अनावरण हुँदैछ। त्यो कार्यक्रममा यहाँहरू सम्पूर्ण आएर उहाँको खुसीमा साथ दिएर उहाँको पुस्तकको विमोचन कार्यक्रममा समय निकालेर उहाँलाई साथ र हौसला दिनको लागि सम्पूर्णमा मित्रहरूमा अनुरोध गर्दछु र सकेसम्म आफ्नो समयलाई बचाएर भए पनि उहाँको कार्यक्रममा आइदिनु हुन यहाँहरू समक्षमा हार्दिक अनुरोध गर्दछु। यही अनुरोध सायद हाम्रो प्रस्तोताज्यूले पनि यहाँहरूलाई भन्नुहुनेछ भन्ने आशा गर्दै यहाँहरू सम्पूर्णसँग म दीप मगराती आज बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
समीक्षकज्यू, हजुरले भनेकै कुरा म पटक दोहोऱ्याइन, पक्कै पनि सुनिसक्नु भएको छ स्रष्टाहरूले। कुमार दाई उपस्थित हुन सक्नुहुन्छ, त्यसै गरी केशव रिजालजी उपस्थित हुन सक्नुहुन्छ, अनि त्यस्तै अम्बिका अकेला अम्बिकाज्यूहरू उपस्थित हुन सक्नुहुन्छ। जति पनि यहाँ उपस्थित भएर सुनिरहनु भएको छ, यहाँहरूले फेसबुक पेज अथवा सामाजिक सञ्जाल मार्फत पनि यहाँहरूले पक्कै पनि सूचना थाहा पाउनु भएको छ। पाएक पर्ने व्यक्तित्वहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। भन्दै साहित्य प्रेमी दिव्य मनहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब हाम्रो अर्को साता भेट हुनु भनेको हाम्रो तिहारलाई हामीले समाप्त गरेर मात्र हाम्रो भेट हुनेछ। त्यसकारण हाम्रो महान चाड बडा दशैं त गइसकेको छ, पक्कै पनि हामीले सबैले राम्रोसँग नै बिदा गर्यौँ भन्ने लागेको छ। बाँकी हाम्रा चाडपर्वहरूको सङ्घारमा उभिएका छौँ हामी। यिनै महान चाडपर्वहरू शुभ दीपावली, नेपाल सम्म छठ, ईद, उधौली उभौली लगायतका महान चाडपर्वहरूको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण साहित्यप्रेमी व्यक्तित्वहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट भने कर्ण लघुकथा मञ्च परिवारको तर्फबाट पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ। र हाम्रा यी महान पर्वहरूले समाजमा धार्मिक सहिष्णुता, आपसी सद्भाव, सांस्कृतिक विविधतालाई अझ प्रगाढ बनाउन सकोस्। पुनः शुभ भावनासहित शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसकारण कार्यक्रम अवधिभर रहेर जति हाम्रा साहित्यप्रेमी व्यक्तित्वहरूले साथ सहयोग दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दछु। अकेला अम्बिकाज्यू, मेरो चाहिँ उपस्थित हुने अवस्था नभएकाले सम्पूर्णमा अनुरोध, खुट्टाको अपरेसन गरी बेड रेस्टमा छु, हवस् शुभकामना भन्नुभएको छ अकेला अम्बिकाज्यू। स्वास्थ्य लाभको कामना गर्दछौँ, छिट्टै निको हुनुहोला। यस्तो आफू अस्वस्थ रहेर पनि हामीलाई कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा उपस्थित भएर आफ्ना मार्गदर्शन र प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। हार्दिक आभार प्रकट गर्दछौँ अकेला अम्बिकाज्यू। त्यो इरान सरलाई बधाई भन्दै केशव रिजालज्यूको उपस्थितिलाई मैले हेरिरहेकी छु। रेवती रमनज्यूको उपस्थिति मैले यहाँ देखेँ, कङ्ग्रेचुलेसन भनेर उपस्थिति जनाउनु भएको छ। यहाँलाई पनि हामी हार्दिक नमस्कार, भव्य स्वागत व्यक्त गर्दछौँ। कुमार श्रेष्ठज्यू आज छनौटमा परेका लघुकथाकारज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्नुभएको छ। मार्मिक लघुकथा अनिमेष सर भन्नुभएको छ केशव रिजालज्यूले। सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः आभार व्यक्त गर्दछु, नमन व्यक्त गर्दछु। कार्यक्रम अवधिभर रहनुभएको छ। जति पनि व्यक्तित्वहरू उपस्थित हुन सक्नुभएको छैन आजको प्रत्यक्ष प्रसारणमा भने यसलाई रेकर्डेड भिडियो मार्फत पनि यहाँहरूले सुनेर मनन गर्नुहुनेछ र मार्गदर्शन गर्नुहुनेछ, क्रिया प्रतिक्रिया व्यक्त गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा लिँदै अन्त्यमा लघुकथा वाचन र वाचित लघुकथाको समीक्षा कार्यक्रममा सुरुदेखि नियालेर अन्तिम समयसम्म थप हौसला मार्ग प्रशस्त गर्नुहुने सम्पूर्ण आदरणीय दिव्य मनहरूलाई पुनः आभार प्रकट गर्दै, नमन व्यक्त गर्दै यहाँहरू समक्ष हामी दुवै आज बिदा मागेर अर्को साता पुनः भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहे। शुभ सन्ध्या, शुभरात्रि, जय लघुकथा।
जय लघुकथा।
हार्दिक हार्दिक नमस्कार, स्वागत तथा न्यानो साहित्यिक अभिवादन। स्वदेश तथा विदेशको भूमिबाट कर्ण लघुकथा मञ्चको फेसबुक लाइभ प्रत्यक्ष प्रसारणमा जोडिनुभएका तमाम आदरणीय स्रष्टा साहित्य अनुरागी व्यक्तित्वहरूमा म प्रस्तोता पवित्रा सापकोटा र समीक्षकको रूपमा दीप मङ्ग्रान्तीज्यूको तर्फबाट यहाँहरूलाई पुनः नमन टक्र्याउन चाहन्छु। आज मिति 2082 साल असोज 31 गते शुक्रबार, 17 अक्टोबर 2025, कार्तिक कृष्ण रमा एकादशी तिथि, नेपाल सम्बत 1145। सदाझैँ आज पनि हामी कर्ण लघुकथा मञ्चको साप्ताहिक कार्यक्रम अन्तर्गत शुक्रबारे लघुकथा वाचन तथा विमर्श कार्यक्रम लिएर नेपाली समयअनुसार साँझको 8:30 बजेदेखि करिब 9 बजेसम्म यहाँहरू स्रष्टाहरूले नै प्रेषित गर्नुभएका लघुकथाहरू छनौट गरी तीनवटा लघुकथा वाचन र त्यसको विमर्शका निम्ति हामी उपस्थित भइसकेका छौँ। आदरणीय साहित्य अनुरागी व्यक्तित्वहरू, जो हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ, यहाँहरूको उपस्थितिलाई मैले देखिसकेको छु। केशव रिजालज्यू ब्याकग्राउन्डमा भैलो म्युजिकले रोचकता थपेको छ भन्नुभएको छ। तिहार लागेको छ, हामी सङ्घारमा छौँ। सम्पूर्णमा हार्दिक शुभ दीपावली भन्न चाहन्छु, मङ्गलमय शुभकामना भन्न चाहन्छु, सुख शान्ति समृद्धिको कामना पनि गर्दछु। कुमार श्रेष्ठज्यूको उपस्थिति छ, सम्पूर्णमा नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ। त्यसै गरी मैले भूमिका गैरे तिमल्सिनाज्यूलाई पनि देखिसकेकी छु। सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई भव्य स्वागत गर्दछु, नमन गर्दछु। त्यसै गरी यहाँ आजको हाम्रो समीक्षकज्यू उपस्थित हुँदै हुनुहुन्छ, म उहाँलाई पनि जोड्ने प्रयत्न गर्नेछु। चाडबाडको बेला छ, किन उहाँलाई मैले जोड्न सकिरहेको अवस्था छैन। हजुरले एकचोटि फेरि प्रयास गर्नुहोला, अनि फेरि म यताबाट त्यताबाट भएन भने म यताबाट ट्राई गर्नेछु भन्दै म आज हामी 22औँ श्रृङ्खलामा उपस्थित भएका छौँ। 22औँ श्रृङ्खला अन्तर्गत आज लघुकथा छनौटमा पर्नुभएका स्रष्टाहरूको नामावली म सरसर्ती वाचन गर्ने अनुमति यहाँहरू समक्ष माग्दछु। आजको पहिलो लघुकथा रहेको छ जेन्जी, जसलाई प्रेषित गर्नुभएको छ भूमिका गैरे तिमल्सिनाज्यूले, जो हाम्रो निर्धारित समयमा नै उपस्थित भइसक्नु भएको छ। त्यसै गरी दोस्रो लघु पुनः हार्दिक नमस्कार व्यक्त गरेँ यहाँहरू समक्ष। कार्यक्रम सञ्चालन गर्दा गर्दै हामीलाई प्रविधिले बिचैमा छुटाइदिएको छ, हामी छुटिसकेका छौँ। पुनः म जोडिएकी छु। आदरणीय साहित्य अनुरागी व्यक्तित्वहरू, म यहाँहरूलाई भन्दै थिएँ, आजको 22औँ श्रृङ्खलामा पर्नुहुने स्रष्टाहरूको नामावली म सरसर्ती वाचन गर्दै थिएँ, तर बिचैमा नेट टुटिसकेको छ। फेरि म यसलाई पुनः दोहोऱ्याउन चाहन्छु। आजको पहिलो लघुकथा रहेको थियो जेन्जी, जसलाई प्रेषित गर्नुभएको थियो भूमिका गैरे तिमल्सिनाज्यूले। त्यसै गरी आजको दोस्रो लघुकथा रहेको छ गुलाम, जसलाई प्रेषित गर्नुभएको थियो बाबुराम न्यौपाने उत्साहज्यूले भने तेस्रो लघुकथा रहेको छ ओखतीको समय, जसलाई प्रेषित गर्नुभएको छ लन्डनको भूमिबाट अनिमेष निलम कुमार पौडेलज्यूले। आदरणीय व्यक्तित्वहरू, मैले कसैलाई पनि देख्न सकिरहेको छुइनँ कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा। एकपटक हामी कनेक्सन भएर पनि टुटिसकेका छौँ, पुनः हामी जोडिने प्रक्रियामा छौँ। आदरणीय व्यक्तित्वहरू, हामीले चाहँदा चाहँदै पनि हामी छुट्नुपर्ने अवस्था हुन्छ। प्रविधिले हामीलाई बिबिचमा समस्या निम्त्याइरहेको छ, त्यसैले म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्नुभएका जति पनि स्रष्टाहरूले प्रेषित गर्नुभएका लघुकथाहरू सबै अब्बल नै हुन्छन्।
तथापि पनि हाम्रो नियम अनुसार हामीले तीनवटा लघुकथाहरू छनौट गर्नुपर्ने बाध्यता रहेको हुन्छ। त्यसमा हामीले तीनवटा लघुकथाहरू छनौट गरेका छौँ, जसलाई छनौट गर्नुभएको छ कुमार श्रेष्ठज्यूले। उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। म छनौटमा पर्नुहुने लघुकथाकारज्यूहरूलाई बधाई छ भनेर केशव रिजालज्यूले हामीलाई उत्प्रेरणा जगाइरहनु भएको छ। म पनि र कर्ण लघुकथा मञ्च परिवारकै तर्फबाट यहाँहरू सम्पूर्णलाई ससम्मान साधुवाद टक्र्याउन चाहन्छौँ, अब्बल स्रष्टाहरूलाई बधाई दिन चाहन्छौँ। साथै जो जति कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा उपस्थित हुनुभएको छ सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छौँ, भव्य स्वागत गर्न चाहन्छौँ। उमनाथ दाहाल सरको उपस्थिति मैले देखेकी छु, नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ, यहाँलाई हामी पनि भव्य स्वागत गर्दछौँ। म समीक्षकज्यूलाई जोड्ने प्रयास गरिरहेकी छु, एडिङ भनिरहेको छ। म उहाँलाई जोड्ने बित्तिकै ढिला नगरिकन कार्यक्रम अगाडि बढाउनेछु। बाबुराम न्यौपानेज्यूलाई मैले हजुर समीक्षकज्यू।
नमस्कार।
हजुर नमस्कार। एकपटक हेर्नु न, बिचैमा कार्यक्रम टुट्यो।
त्यही त, मेरो अर्को उसमा चाहिँ यो कसैले ह्याक गरेको हो कि अर्को गलत त्यो स्पामहरू आएको थियो, त्यही भएर यो त्यस्तो भयो जस्तो लाग्यो मलाई।
त्यही त, हजुरलाई मैले स्वागत गरेँ कार्यक्रममा।
हजुर धन्यवाद यहाँलाई पनि।
हजुर सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु, हजुरलाई कस्तो छ?
हामी सबै ठिकै छौँ। यहाँ मैले रुद्र अधिकारीज्यूको पनि उपस्थितिलाई निहालिरहेकी छु, उहाँलाई पनि हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अघि बढाउन चाहन्छु समीक्षकज्यू।
हजुर कृपया गर्नुहोस्, अगाडि बढाउनुहोस्।
हुन्छ हस्। आजको पहिलो लघुकथा रहेको छ जेनजी, जसलाई प्रेषित गर्नुभएको छ भूमिका गैरे तिमल सिन्हाज्यूले गैडाकोट 4 नवलपुरबाट। पक्कै पनि उहाँ अघि जोडिनु भएको थियो, पुनः जोडिने अपेक्षामा रहेका छौँ हामी। यहाँले पक्कै पनि आफ्नो लघुकथा वाचन पछिको समीक्षालाई सुन्नुहुनेछ भन्ने कुरा पनि हामी आशावादी रहँदै म लघुकथा जेनजीलाई सुरु गर्न चाहन्छु। लघुकथा जेनजी यसरी अघि बढ्छ। बाटो रक्ताम्य भएको छ, कसैलाई को हो भनेर सोध्ने फुर्सद छैन। सडकमा बेथिति, विसङ्गति र भ्रष्टाचारका विरुद्ध आवाज चर्किएको छ। युवाहरूको जोसलाई कसैले काबुमा राख्न सकेन। सँगैको साथी लडाएर दबाउन खोज्दा पनि आवाज बुलन्द रह्यो। सत्ता पल्टियो, भौतिक क्षति अथाह भयो। चोक चोकमा अब के होला भन्ने विषयको चर्चा चलेको छ। सबैका कान ठाडा छन्। टेबल गफमा केही बुद्धिजीवी भनाउँदा गफिँदै थिए। एउटाले भन्यो, स्याल मार्न गएका थिए तर बाघ मर्यो, न खान सके न त घिसार्न नै पत्तै पाएनन्। अर्कोले जवाब फर्कायो, युवा भनेको युवै हो, तिनीहरूको जोसलाई मान्नुपर्छ, तर त्यहाँ जेन्जी मात्र नभएर तेस्रो पक्षको घुसपैठ भएको देखियो। के यो साँचो हो? एउटाले लामो सास तान्दै भन्यो, अनुसन्धानले देखाउला। आफ्नै देशका नागरिकलाई त्यसरी अन्धाधुन्दा गोली चलाउने प्रहरी पालेको पनि बेकारै रहेछ। उसले थप्यो, नेताका घरमा पुग्दा पैसाका बिटा बिटा, ज्यानको माया कति हो? राज्यको ढुकुटी भन्दा नेताका घरमा धेरै किन चाहिन्छ यो यत्रो? पहिलोले विरक्तिएको स्वरमा फेरि थप्यो, यिनीहरूले काम गरेर जनताको मन जित्ने होइनन् क्यारे? पैसाले राजनीति गर्ने मान्छे परे, आउने चुनावलाई राखे होलान् नि। न भिजन छ न कार्यशैली। अर्कोले समसामयिक परिवेश दर्शायो। म लघुकथाको अन्त्य अन्त्यमा पुगिसकेँ। दुवैका कुरा सुनिरहेको तेस्रो चर्किएर बोल्यो, नेता अवसरवादी कालसूचीमा परे भने जेन्जी इतिहासमा सदा अमर रहे। लघुकथा समाप्त भइसकेको छ।
सुन्दर लघुकथाको निम्ति भूमिका गैरे तिमल्सिनाज्यूलाई हार्दिक आभार प्रकट गर्दछु, धन्यवाद ज्ञापन गर्दछु र यसको समीक्षाको निम्ति अबको समयमा समीक्षकज्यूलाई हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यूलाई। सर्वप्रथम यहाँहरू सम्पूर्णमा तिहारको हार्दिक शुभकामना। अनि भूमिका गैरे तिमल्सिनाज्यूलाई पनि तिहारको शुभकामना साथसाथै मैले अभिवादन गरेँ। यहाँको लघुकथा जेनजी म विमर्श गर्न गइरहेको छु। यहाँको लेखाइ र आफ्नो बुझाइभन्दा मेरो बुझाइ फरक पर्न गएमा म यहाँलाई हार्दिक क्षमा माग्न चाहन्छु पहिले नै, किनकि हरेकको बुझाइ र लेखाइमा फरक फरक मत हुन सक्छ। तसर्थ यहाँको लघुकथाको विमर्श गर्नु पर्दाखेरि सर्वप्रथम शीर्षकबाट अगाडि बढौँ। शीर्षक लघुकथामा एउटै शब्दमा हुनुपर्छ भन्ने जुन मान्यता छ, त्यसअनुसार यहाँको शीर्षक राम्रो छ, एउटै शब्दमा यहाँले लेख्नु भएको छ, त्यसमा खरो उत्रेको छ यहाँको लघुकथा। अर्को उसमा यहाँको लघुकथाको उठानको सन्दर्भलाई हेर्दाखेरि यहाँले लघुकथालाई वर्तमान परिवेशबाट उठान गर्नुभएको छ। बाटो रगताम्य भएको छ, कसैलाई को हो भनेर सोध्ने फुर्सद छैन भनेर यहाँले वर्तमान परिवेशलाई अथवा वर्तमान घटनाबाट यहाँले लघुकथा उठान गर्नुभएको छ। जुन अर्थमा यहाँको उठान पनि सशक्त छ, लघुकथाको मापदण्डभित्र रहेर यहाँले उठान गर्नुभएको छ। यहाँको विकास, लघुकथाको विकासमा यहाँले विगतमा 23 गते र 24 गते भएको दुःखद घटनालाई सशक्त तरिकाले लघुकथाको माध्यमबाट यहाँले उठाउनु भएको छ। आन्दोलनको परिवेश, आन्दोलनको कालो पक्ष र आन्दोलनको सेतो पक्ष दुवैलाई यहाँले विश्लेषण गर्दै लघुकथालाई विकास गर्नुभएको छ। आन्दोलनको त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्षलाई यति मजाले यहाँले उठाउनु भएको छ। हुन त हामी सबैले प्रशस्तै जानकारी हासिल गरिसकेका छौँ आन्दोलनको विषयमा, तर पनि यसैलाई लघुकथाको माध्यमबाट यहाँले राम्रोसँग विकास गर्नुभएको छ लघुकथालाई। तसर्थ लघुकथाको विकास पनि यहाँको अब्बल छ भन्न सकिन्छ। त्यस्तै गरेर कालदोषको हिसाबले यहाँको लघुकथा कालदोष मुक्त छ। एउटै समयमा सुरु गरेर त्यही समयमा यहाँले लघुकथालाई समापन गर्नुभएको छ भने यहाँको समापनलाई हेर्दाखेरि दुवैका कुरा सुनिरहेको तेस्रो चर्किएर बोल्यो, नेता अवसरवादी कालो सूचीमा परे भने जेनजी इतिहासमा सदा अमर रहे भनेर यहाँले आन्दोलनको समापनलाई जस्तै गरेर लघुकथाको समापनलाई पनि यहाँले समापन गर्नुभएको छ। शब्दको हिसाबले हेर्दाखेरि लघुकथाको समापन सशक्त नै देखिन्छ, तर अझ पनि लघुकथाको विषयवस्तुलाई मध्यनजर गर्दाखेरि अझै सशक्त बनाउन सकिन्थ्यो कि भन्ने मेरो ठम्याइ छ। र यतिमै मात्रै पनि लघुकथा अधुरो अथवा समापन कमजोर चाहिँ भन्न मिल्दैन, अझै अब्बल बनाउन सकिन्छ, अझै सशक्त बनाउन सकिन्छ कि भन्ने एउटा बुझाइ मात्र हो, ठम्याइ मात्र हो। त्यस्तै गरेर कौतूहलता, लघुकथामा त्यस्तो साह्रो ठुलो कौतूहलता उहाँले सिर्जना नगरे तापनि घटनाक्रमहरूलाई केही मात्रामा कौतूहलताले सिँगारेर यहाँले लघुकथा लेख्नु भएको छ। त्यस्तै गरेर झट्काको हिसाबले हेर्ने हो भने ठुलो झट्का यहाँले समापनमा दिन सक्नुभएको छैन भन्ने मलाई लाग्यो। व्यङ्ग्य केही मात्रामा, सठिक मात्रामा व्यङ्ग्य नभए तापनि व्याख्यात्मक व्यङ्ग्य यहाँनिर लघुकथामा यहाँले हाल्नुभएको छ। विषयवस्तु बडो मार्मिक छ, सब अब्बल छ र सान्दर्भिक छ, समसामयिक छ। तसर्थ विषयवस्तुको हिसाबले पनि लघुकथा अब्बल छ। लघुकथामा चुटकिला तथा उखान टुक्काहरू यहाँले राख्नु भएको छैन। त्यस्तै गरेर उद्देश्यमा लघुकथाको उद्देश्यलाई हेर्नु पर्दाखेरि जनआन्दोलनको परिदृश्यलाई छर्लङ्ग पार्ने उहाँको उद्देश्य हो भने त्यसको कालो पक्ष अथवा त्यसले गर्नुपर्ने उद्देश्य, जनआन्दोलनको उद्देश्य के हो, यसले के गर्नु खोजिएको हो भन्ने कुरालाई उद्देश्यको मार्फतबाट यहाँले राख्नुभएको छ भने सन्देश पनि त्यस्तै किसिमले जनआन्दोलनको निचोडलाई अथवा यसको समापन कस्तो हुनुपर्छ, जनआन्दोलनले के दिनुपर्छ भन्ने कुरालाई यहाँले सन्देश मार्फत दिनु खोज्नु भएको छ भने शीर्षकले कथाको भेद खोल्दै नखोलेको भन्ने अर्थमा शीर्षकले भेद खोलेको छ, किनकि सुरुमै जेनजी भएको र जनआन्दोलनको विषयमा लघुकथा लेखिएको हुनाले यस्तै विषयमा लघुकथा लेखिएको होला भन्ने आकलन गर्न सकिन्छ। त्यस्तै गरेर शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गर्न सकेको छ कि छैन भन्ने अर्थमा हेर्दाखेरि शीर्षकले लघुकथालाई सम्बोधन गरेको छ, किनभने शीर्षक जेनजी भए जस्तै गरेर जनआन्दोलन हाम्रो जेनजीहरूले गरेको र जेनजीको विषयमा जनआन्दोलन भएको हुनाले यहाँको लघुकथाको शीर्षकले लघुकथालाई पूर्ण रूपमा सम्बोधन गरेको छ। त्यस्तै गरेर यहाँको लघुकथाको विषय र उद्देश्य कतिको सफल छ भन्ने अर्थमा हेर्दाखेरि यहाँको उद्देश्य र विषय सफल छ। लघुकथामा विषय र उद्देश्यले आफ्नो भूमिका निर्वाह गरेको छ। तसर्थ समग्रमा हेर्दाखेरि यहाँको लघुकथा अब्बल छ। यहाँलाई यति राम्रो लघुकथा लेख्नु भएकोमा भूमिका गैरेज्यूलाई हार्दिक बधाई म दिन चाहन्छु र यस्तै भविष्यमा पनि यस्तै राम्रा राम्रा समसामयिक र जल्दो बल्दो लघुकथा लेखेर हाम्रो पेजलाई साथ र सहयोग गर्नुहुन्छ, हाम्रो कार्यक्रमलाई साथ सहयोग गरिरहनुहुनेछ भन्ने आशा राख्दै अनुरोध गर्दै यहाँको समीक्षालाई म यहीँ अन्त गर्दै अर्को लघुकथा सुरु गर्नलाई प्रस्तुताज्यूलाई म अनुरोध गर्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।
हवस् समीक्षकज्यू, सुन्दर समीक्षा गर्नुभएको छ। भूमिका गैरे तिमल्सिनाज्यूले पक्कै पनि सुनिरहनु भएको छ र यहाँले मनन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै म एकपटक हाम्रा चिर परिचित स्रष्टाहरूको उपस्थितिलाई म निहालिरहेकी छु। केशव रिजालज्यू, राम्रो कथा भनिदिनु भयो, भूमिका म्याडम बधाई कथा दिनुभयो भन्नुभएको छ। त्यसै गरी कुमार श्रेष्ठज्यूले हार्दिक बधाई केशव भाइ भन्नुभएको छ। चाडपर्व नभनिकन लघुकथाको उन्नयनका लागि फेरि म यसलाई दोहोऱ्याउन चाहेँ, दोहोऱ्याउन खोज्दा खोज्दै यो हराएर गयो। अब मैले यसलाई भेटिनँ, कुनै बेला देखेँ भने पक्कै पनि यसको प्रतिक्रिया पढ्नेछु। छनौटमा पर्नुहुने लघुकथाकारज्यूहरूलाई बधाई भनेर केशव रिजालज्यूले नै भनिरहनु भएको छ। आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई सम्पूर्णलाई म पुनः आभार प्रकट गर्दछु र निर्धारित समय अवधिभरि हामीलाई प्रेरणाको स्रोत बनिदिनु हुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। किनभने आज बिबिचमा नेट जाँदै आउँदै जाँदै आउँदै गरिरहेको छ। कार्यक्रम सक्नलाई पनि हतारै परेको हुनाले गर्दा म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु र बिबिचमा दुर्गा प्रसाद रेग्मीज्यूले पनि हामीलाई निहालिरहेको मैले देखेकी छु। कार्यक्रममा यहाँलाई भव्य स्वागत गर्दछु, स्वागत सम्मान अर्पण गर्दछु र कार्यक्रम अवधिभर रहेर हामीलाई प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने पनि आशा राख्दै म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। दोस्रो लघुकथा रहेको छ गुलाम, जसलाई प्रेषित गर्नुभएको छ बाबुराम नेउपाने उत्सज्यूले। मैले अघि यो कुरा जानकारी गराउन खोज्दै थिएँ, नेटले हामीलाई बिचैमा टुटाइदियो। मैले आज उहाँलाई जानकारी गराउन सकेको अवस्था छैन र अहिले पनि हजुरहरूले सक्नुहुन्छ भने र सुनिरहनुहुने स्रष्टाहरूले सक्नुहुन्छ भने उहाँलाई जोडिदिन पनि म हार्दिक अनुरोध गर्दछु। मैले उहाँलाई खोजिरहेँ, उहाँ मसँग फ्रेन्ड हुनुहुँदो रहेनछ पनि र फेरि कर्ण लघुकथा मञ्चमा पनि उहाँको लघुकथा हेरिरहेँ, मैले कतै पनि देखिनँ र म विद्यालय गएँ। अहिलेसम्म पनि मैले जोडेको अवस्था नभएको यहाँहरू समक्ष जानकारी गराउँदै म दोस्रो लघुकथा गुलामतर्फ अघि बढ्छु। गुलाम यसरी अघि बढ्छ। उनी आफ्नो समयका शक्तिशाली राजा थिए। उनको चारैतिर यशस्वी कृति फैलिएको थियो। उनका आधा दर्जन भन्दा बढी पत्नीहरू थिए। रानी मन्दिराप्रति राजा बढी नै आसक्त थिए। उनले पुरानो दरबारको ठिक ठिक सामान्य रानी मन्दिराको लागि सुविधा सम्पन्न नयाँ दरबार बनाउन लगाए। दरबार छिटो छिटो निर्माण हुँदै थियो। रानी दिनभर दरबारको बुर्जामा बसेर श्रमिकहरूले काम गरेको हेरिरहन्थिन्।
रानीको मनमा बेग्लै छटपटी थियो। उनी राजमहलको चौघेरामा निसासिएको महसुस गर्न थालिन्। काममा व्यस्त एकजना युवा मजदुरमाथि रानीको नजरले केही खोजिरहेको थियो। उनी त्यो मजदुरको कसिलो र फुर्तिलो जिउडाल निहालिरहेकी हुन्थिन्। आफ्ना गुप्तचर मार्फत मजदुर अविवाहित भएको पनि पत्ता लगाइन्। रानी बिस्तारै मजदुरप्रति बढी नै आकर्षित हुन थालिन्। केही दिनपछि रानीले त्यो मजदुरलाई दरबारमा आफ्नो अङ्गरक्षकको रूपमा नियुक्ति दिलाइन्। डाहाले छटपटिएका सौताहरूलाई मन्दिराको मनको भनक मिल्यो। उनीहरू एक भएर बारम्बार राजाको कान भर्न थाले। एक दिन राजाले परम सुन्दरी रानी मन्दिरालाई सोधे, महारानी, म यो के सुन्दैछु? एउटा सामान्य मजदुरमाथि यो कस्तो चासो हो? रानीले अभुज झैँ चलाखीपूर्ण व्यङ्ग्यात्मक अभिनय गरिन्। म आफै रणभुल्लमा छु महाराज। यो सुनै सुनको बन्दी गृहबाट यो मजदुरमा मैले के देखेँ? रानीले राजाको अनुहारमा पुलुक्क हेरिन् र फेरि भनिन्, म लघुकथाको अन्त्यमा आइपुगेकी छु। मेरा यी अतृप्त अङ्गहरू यो मजदुरको गुलाम बन्न किन लोभिए थाहा छैन महाराज। लघुकथा अन्त्य भएको छ। सुन्दर लघुकथा नै भन्नुपर्छ जस्तो लाग्यो र यसको सुन्दर समीक्षा गरिदिनु हुनको निम्ति म समीक्षकज्यूलाई नै अनुरोध गरेँ। समीक्षकज्यू, समीक्षकज्यू, हजुर बाहिरिएको अवस्था हो जस्तो मलाई लागेको छ। उहाँले सुनिरहेको अवस्था छैन। फेरि म उहाँलाई जोडिरहेकी छु। पटक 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 नेटको समस्या भइरहेको कुरा आदरणीय स्रष्टाहरू समक्ष जानकारी गराउन चाहन्छु। जोडिसक्नु भएको छ। मैले लघुकथा वाचन गरिसकेकी छु। समीक्षकज्यू, दोस्रो लघुकथा, यसको समीक्षाको निम्ति मैले समय हस्तान्तरण गरेँ हजुरलाई।
हस्, धन्यवाद यहाँलाई। र लघुकथा गुलाम भर्खरै प्रस्तोताज्यूले वाचन गरिसक्नु भएको छ र यसको यो लघुकथाकार हुनुहुन्छ बाबुराम नेउपाने, उच्च दमक झापाबाट। यहाँलाई पनि मैले नमन गरेँ। तिहारको हार्दिक शुभकामना, दीपावलीको हार्दिक शुभकामना टक्राउन चाहेँ मैले यहाँलाई पनि। त्यस्तै गरेर आज फेरि मैले यहाँको लघुकथा गुलामको समीक्षा गर्न गइरहेको छु। लघुकथाको सम्पूर्ण अङ्गहरूलाई एक एक गरेर केलाएर समीक्षा गर्नु पर्दाखेरि सधैँ भने झैँ आज पहिलो उस चरणमा यहाँको म लघुकथाको शीर्षकबाट विमर्श सुरु अगाडि बढाउँछु। लघुकथाको मापदण्ड अनुसार शीर्षक, लघुकथाको शीर्षक एउटा शब्दमा हुनुपर्छ भन्ने अहिलेको वर्तमान मापदण्ड छ। तसर्थ त्यस अर्थले हेर्दाखेरि यहाँको गुलाम लघुकथाको शीर्षक एक शब्दमा यहाँले लेख्नुभएको छ। तसर्थ शीर्षक यहाँको अब्बल छ। त्यस्तै गरेर लघुकथाको उठानलाई हेर्दाखेरि यहाँले लघुकथालाई एउटा वर्तमान परिवेशको घटनाबाट, वर्तमान घटनाबाट उठाउनु भएको छ। यसमा पनि यहाँको लघुकथा अब्बल छ। हुन त यहाँनिर केही अप्ठ्यारो परिवेशमा यहाँले लघुकथालाई लेख्नु भएको रहेछ। यसको समग्रमा म अन्तमा भन्ने नै छु। अहिले बुँदागत हिसाबले नै म यहाँको लघुकथालाई विमर्श गर्न चाहेँ मैले। र यहाँको लघुकथाको विकासमा हेर्दाखेरि यहाँले एउटा राज्यको सम्पूर्ण परिदृश्यलाई लघुकथामा विकास गर्नुभएको छ। एउटा राज्यमा सुनको सिंहासनमा सुनको गहनामा पहिरेर मात्रै हुँदैन, सुन वास्तवमा राजमहल चाहिँ एउटा सुनै सुनको बन्दी गृह जस्तो हुन्छ, जहाँ आफ्नो मनको इच्छालाई मारेर बस्नुपर्छ। तसर्थ मनको इच्छालाई दबाउँदाखेरि परिणति के हुन्छ भन्ने कुरा यहाँ यो लघुकथाको माध्यमबाट लघुकथाकारले देखाउनु भएको छ। यहाँले लघुकथाको विकासमा यसरी व्याख्या गर्नुभएको छ भने लघुकथा कालदोषको हिसाबले हेर्ने हो भनेदेखि यहाँको लघुकथा कालदोष मुक्त, कालदोषयुक्त छ। यहाँले लघुकथालाई लामो समयसम्मको निरन्तरता दिएर लेख्नु भएको छ, जबकि लघुकथालाई त्यही समयमा सुरु गरेर त्यही समयमा अन्त गर्नुपर्ने हुन्छ। तर यहाँले लघुकथालाई एउटा कालमा सुरु गरेर लामो काल पछाडि लघुकथालाई समापन गर्नुभएको छ। तसर्थ यहाँको लघुकथा कालदोषयुक्त छ। त्यस्तै गरेर समापनमा लघुकथाको समापन राम्रो छ। बडो मिठो शब्दले यहाँले सिँगारेर लघुकथालाई समापन गर्नुभएको छ। मेरा यी अतिरिक्त अङ्गहरू यो मजदुरको गुलाम बन्न किन लोभिए थाहा छैन महाराज भनेर बडो मिठो शब्दमा यहाँले लघुकथालाई समापन गर्नुभएको छ। बडो गहन शब्द राख्नुभएको छ, गहन अर्थ राख्नुभएको छ, जुन शरीर कसरी आफ्नो इच्छामा मात्र, शरीरको इच्छा र मनको इच्छा कसरी फरक अलग अलग हुन सक्छ भन्ने कुरालाई लघुकथाको माध्यमबाट यहाँले देखाउनु भएको छ। त्यस्तै गरेर लघुकथाको कौतूहलता, केही कौतूहलता देखिन्छ, अन्तिममा महारानीको के अवस्था हुन्छ भन्ने कौतूहलता चाहिँ छ, तर समापनमा त्यस्तो कौतूहलता चाहिँ, समापनमा चाहिँ कौतूहलता छैन। लघुकथामा त्यस्तो ठुलो झट्का पनि छैन। लघुकथामा व्यङ्ग्य पनि केही व्यङ्ग्य चाहिँ छ, व्याख्यात्मक व्यङ्ग्य छ, केही लाइनहरू व्यङ्ग्य छ, तर त्यस्तो औँल्याएर भन्नुपर्ने व्यङ्ग्य खासै छैन। विषयवस्तु उठान, विषयवस्तु राम्रो छ, संवेदनशील विषयवस्तु छ। आफ्नो इच्छा र शरीरको इच्छामा कसरी चाहिँ घनीभूत भएर, कसरी चाहिँ नतमस्तक भएर रानीले आफ्नो मर्यादा राखिन् भन्ने कुरालाई विषयवस्तुमा यहाँले लघुकथाको माध्यमबाट उठाउनु भएको छ भने लघुकथामा चुटकिला तथा उखान टुक्का छैन। उद्देश्य र सन्देशमा मानिसले आफ्नो दिमागलाई, आफ्नो इच्छालाई कायम काबुमा राख्नुपर्छ भन्ने कुरालाई यहाँले लघुकथाको माध्यमबाट देखाउनु भएको छ भने अर्को अर्थमा आफ्नो मनको चाहना दरबारको सुनै सुनले मात्रै पुरा हुँदैन, शरीरको चाहना पनि एउटा हुन्छ भन्ने कुरालाई पनि यहाँले लघुकथाको माध्यमबाट सन्देश दिन खोज्नु भएको छ भने शीर्षकले कथाको भेद खोले नखोलेको भन्ने अर्थमा शीर्षकले लघुकथाको भेद खोलेको छैन, यसको भेद अन्तिम अन्तिमतिर मात्रै गएर खुल्न लाग्छ। शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गरेको छ कि छैन भन्ने अर्थमा गुलाम भन्ने शीर्षकले लघुकथालाई सम्बोधन गरेको छ। लघुकथा विषयमा उद्देश्यमा कतिको सफल छ भन्ने अर्थमा लघुकथा आफ्नो विषय र उद्देश्यमा सफल छ। जुन विषय उहाँले व्याख्या गर्नु खोज्नु भएको छ, जुन उद्देश्य लिएर उहाँले लघुकथा लेख्नु भएको छ, त्यसमा लघुकथा अब्बल छ। र अन्तमा यहाँलाई मैले भन्नै पर्ने एउटा कुरा के हो भन्दाखेरि लघुकथाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मध्येमा, महत्त्वपूर्ण मापदण्ड मध्येमा समय कालदोष अति नै महत्त्वपूर्ण हुन्छ। जुन समयमा लघुकथा सुरु गरिन्छ त्यही समयमा लघुकथा समापन गर्नुपर्ने हुन्छ, तर यहाँले लामो समय अन्तरालमा लघुकथालाई सुरु गरेर अन्त गर्नुभएको छ। तसर्थ यो लघुकथाको मापदण्डमा लघुकथा जस्तो नभएर यो एउटा छोटो अथवा छोटो लघुकथा, छोटो कथा अथवा पौराणिक कथा, दन्त्य कथा जस्तो, लोककथा जस्तो किसिमको विषयलाई उहाँले चाहिँ लघुकथामा राख्नुभएको छ। चट्ट हेर्दाखेरि लघुकथा जस्तो नभएर एउटा लोककथा जस्तो देखिन्छ। तसर्थ यहाँले लघुकथा लेख्दाखेरि लोककथा जस्तो, छोटो कथा जस्तो नभएर, दन्त्य कथा जस्तो नभएर लघुकथा जस्तै नै हुनुपर्छ, लघुकथाको मापदण्डमा रहेर लघुकथा लेख्नुपर्छ भन्ने यहाँलाई सुझाव तथा अनुरोध गर्दै यहाँको लघुकथा समीक्षा यहीँ समापन गर्दछु र प्रस्तोताज्यूलाई अर्को लघुकथा वाचन गर्नको लागि अनुरोध गर्दै अहिलेको लागि यहाँहरू समक्ष म बिदा चाहन्छु। हस्त नमन।
हजुर, धन्यवाद समीक्षकज्यू, सुन्दर समीक्षाको लागि।
पक्कै पनि उहाँले हजुरले दिनुभएकाहरूलाई मनन गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै म एकपटक हाम्रा मार्गदर्शक साहित्य अनुरागी स्रष्टाहरूलाई पेजमा निहाल्ने प्रयत्न गरिरहेकी छु। अकेला अम्बिकाजीको उपस्थिति मैले देखेकी छु। नमस्कार प्रस्तोता, विश्लेषक लगायत सम्पूर्णमा भनेर उपस्थित जनाइसक्नु भएको छ। हार्दिक नमन व्यक्त गर्दछु अम्बिका सर। त्यसै गरी सरको पनि राम्रो उत्कृष्ट कथा भनेर केशव रिजालज्यूले प्रतिक्रिया जनाउनु भएको छ। त्यसै गरी राम्रो कथा दिनुभयो भनेर अघिकै कुराहरू प्रतिक्रिया मार्फत देखिरहेकी छु म। यति नै मैले मनोहर पोखरेल सरको उपस्थितिलाई मैले यहाँ निहालिरहेकी छु। यहाँलाई मैले बाँकी रहेको कार्यक्रमको अवधिभर यहाँ रहनुहुनेछ भन्ने पनि पूर्ण विश्वास गर्दछु। भन्ने अगाडि बढ्दछु र यहाँहरूले प्रतिक्रिया मार्फत हौसलाहरू दिनुहुनेछ। यहाँहरू नै हाम्रो कार्यक्रमलाई अघि बढाउने हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ। लघुकथा तथा तेस्रो लघुकथातर्फ अघि बढ्छु। आजको तेस्रो लघुकथा रहेको छ समय, जसलाई प्रेषित गर्नुभएको छ लन्डनको भूमिबाट अनिमेश निलम कुमार पौडेलज्यूले। बागलुङ, उहाँको नेपालमा बागलुङ जिल्ला रहे तापनि हाल उहाँ लन्डन भएको कुरा जानकारी गराउँदै म लघुकथा ओखतीको समयलाई अगाडि बढाउने अनुमति चाहन्छु। ओखतीको समय यसरी अघि बढ्छ। आमा जीर्ण रोगले थलिएकी थिइन्। जीवनको एक साँघुरो कोठामा दिनभरि खोक्दै बित्थ्यो। घरमा नाति नातिना बुहारी सबै भए पनि उनको एक मात्र एकैछिन म यहाँहरूलाई हजुर फेरि मैले यसलाई दोहोऱ्याउन चाहेँ। उनको एकमात्र भर थिए छोरा बले। बलेको एक बलमै सिङ्गो परिवार अडिएको थियो। बलेले आमालाई समयमा ओखती खुवाउँथे, दुध तातो पानी ओछ्यानमै ल्याइदिन्थे। एक खुराक ओखती छुट्दा आमाको गाह्रो पर्थ्यो। त्यसैले बले बिहान नास्ता खाएर बाहिर निस्कँदा केही पर पुगेर फेरि फर्किन्थे र पुनः सम्झाउँथे, ओइ राजुकी आमा सुन न, म साँझ मात्र आउँछु होला, आमालाई ओखती खुवाउन नभुल्नु है, आमाको अवस्था थाहा नै छ तिमीलाई। आज पनि भित्रबाट उजेलीको चिसो स्वर आयो। हिजो नै भनेको कुरा आज फेरि दोहोऱ्याउनु पर्छ र। उजेलीको पढाइ थियो, जिम्मेवारी थिएन, रूप उज्यालो तर मन रुखो। आमाले छोराको स्वर सुनेपछि भनिन्, राम्रोसँग भन है बाबु, यिनीहरू मोबाइलमा झुन्डे भने ओखती बिर्सिन्छन्। बले हिँडे, उजेली भने कोठाभित्र रल्ली। आमाले चिच्याएर भनिन्, ओइ बुहारी, ओखती खाने बेला भएन, अहिले भर्खर समय भएको छैन भन्ने उत्तर आयो। पुनः आमाले बोलाइरहिन्। उजेलीले चिडिँदै भनी, होइन, कति चिच्याउन सकेको हो, समय भएपछि दिन्छु नि। आमा एक छिनपछि भनिन्, लौ न, मलाई पानी भए पनि पुग्छ। तर उजेली सिँगार पटार र टिकटकमा व्यस्त थिइन्। नाति नातिना टिभीमा झुन्डिएका थिए। धेरै बेरपछि तेरिका समय त गइसक्यो। तातो पानी र ओखती लिएर कोठामा पुगिन्। म लघुकथाको अन्त्य अन्त्यमा आइपुगेँ। आमा भनेर बोलाइन्। आमाका आँखा भने एकहोरो दलिलमा टोलाइरहेका थिए। 2082 साल भदौ 3 गते लेख्नु भएको लघुकथा प्रस्तुत गर्नुभएको छ। अति दर्दनात्मक जस्तो लाग्यो। लघुकथा सुन्दर छ। यसको सुन्दर समीक्षाको निम्ति म समीक्षकज्यूलाई समय दिनुभन्दा अघि एकपटक म हाम्रा प्रेरणाका स्रोतहरूलाई नै हेर्ने प्रयत्न गरिरहेकी छु। गजब छ म्याडम, अलिकति आवाज अड्किएर आएछ, नेटको कमजोरी होला भनेर अकेला अम्बिकाज्यूले भन्नुभएको छ। आज पक्कै पनि बिचबिचमा नेट गएको यहाँलाई म जानकारी गराउन चाहन्छु। हार्दिक नमन पवित्राज्यू, दीप सर र सबै लघुकथा प्रेमीहरूमा भनेर मनोहर सर उपस्थित जनाएर प्रतिक्रिया व्यक्त गर्नुभएको छ। त्यसै गरी केशव रिजालज्यू, मनन योग्य विवेचना दीप सरको हार्दिक धन्यवाद छ भनेर व्यक्त गरिरहनु भएको छ प्रतिक्रिया। यहाँहरू सम्पूर्णमा कार्यक्रम अवधिभर रहेर यसरी नै हामीलाई प्रतिक्रिया दिनुहुनेछ र हौसला प्रदान गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै म यस लघुकथाको समीक्षाको निम्ति समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्त, धन्यवाद प्रस्तोताज्यूलाई। लघुकथाकार अनिमेष निलम कुमार पौडेलज्यू, यहाँलाई हार्दिक नमस्कार, साथै दीपावली तथा भाइटिकाको हार्दिक शुभकामना यहाँलाई। यहाँको लघुकथा ओखतीको समय भर्खरै लघुकथा वाचकज्यूले वाचन गरिसक्नु भएको छ भने म यहाँको लघुकथालाई समीक्षा गर्न गइरहेको छु। तसर्थ यहाँको बुझाइ र लेखाइमा र मेरो बुझाइमा फरक पर्न गएमा यहाँलाई यहाँ समक्ष म अगाडि नै क्षमा माग्दै यहाँको लघुकथाको समीक्षा म अगाडि बढाउन अनुमति माग्छु। लघुकथा ओखतीको समय शीर्षकको हिसाबले हेर्दाखेरि लघुकथा दुई शब्दमा यहाँले लेख्नु भएको रहेछ, जस अन्तर्गत लघुकथाको शीर्षकको मापदण्ड अनुसार अलिकति मिलेन यहाँको लघुकथा। एक शब्दमा यहाँले बनाउनु भएको भएदेखि अझ राम्रो लघुकथाको शीर्षक बनिने थियो। त्यस्तै गरेर यहाँको उठानलाई हेर्दाखेरि वर्तमान परिवेश, वर्तमान घटनाबाट यहाँले लघुकथालाई उठान गर्नुभएको छ। आमाको अवस्थालाई व्याख्या गर्दै यहाँले लघुकथालाई उठान गर्नुभएको छ भने लघुकथाको विकासमा बिरामी आमालाई दबाई खुवाइराख्नुपर्ने अवस्था व्याख्या गर्दै र आफ्नो परिवारलाई आमालाई दबाई नबिर्सी खुवाउनु है भन्ने बारम्बार सम्झाइरहेको परिदृश्य र त्यस्तै गरेर लघुकथा त्यस्तै गरेर श्रीमतीले आमालाई दबाई दिनुको सट्टा आफ्नो श्रृङ्गार पटारमा बढी ध्यान दिएर दबाई खुवाउन भुसुक्कै बिर्सेर आमाको निधन भएको अवस्थालाई लघुकथामा विकास गर्नुभएको छ। दर्दनाक र राम्रो शैलीमा यहाँले लघुकथाको विकास गर्नुभएको छ। त्यस्तै गरेर कालदोषको हिसाबले हेर्दा यहाँको लघुकथा कालदोष मुक्त छ। त्यही समयमा नै यहाँले लघुकथा सुरु गरेर त्यही समयमा समापन गर्नुभएको छ भने यहाँको लघुकथाको समापन बडो मार्मिक छ, कौतूहलता पनि छ र केही झट्का पनि छ भन्न मिल्छ। तर लघुकथा माथिको विषयलाई हेर्दाखेरि देहावसानको घटनालाई यहाँले राखिदिनु भएको छ। तसर्थ हुन त यो किसिमको सन्देश दिनलाई यतिको समापन ठिकै पनि हुनसक्छ, किनकि घर परिवारमा बुढाबुढीलाई चाहिँदो अथवा यथेष्ट स्याहार गर्न नसक्दाखेरि, बिरामीको अवस्थामा दबाई मूलको विषयमा राम्रो ध्यान नपुर्याउँदाखेरि परिणाम के हुनसक्छ भन्ने कुरालाई उहाँले देखाउन खोज्नु भएको छ। तथापि सकेसम्म मृत्युवरणको घटनालाई नलेखेर हामीले यस्तो भएको अवस्थामा पनि कसरी बचाउन सकिन्छ भन्ने कुरालाई सकारात्मक समापन दिन सके लघुकथाले सकारात्मक सन्देश दिन सक्छ भन्ने मेरो ठम्याइ छ, बुझाइ छ। अरू त लघुकथा बडा बेजोड छ, यसमा कुनै दुईमत छैन। त्यस्तै गरेर लघुकथामा कौतूहलता छ, आमाको अवस्था के होला अन्तमा भन्ने कौतूहलता मनमा खेलाउँदै खेलाउँदै अन्तमा देवासन भएको घटनालाई यहाँले लघुकथामा देखाउनु भएको छ भने झट्का पनि छ। मृत्युवरण एउटा झट्का नै हो। व्यङ्ग्य लघुकथामा खासै छैन, केही शब्दहरूमा व्यङ्ग्य भए तापनि त्यसलाई तिखो व्यङ्ग्य मान्न सकिँदैन। विषयवस्तुको हिसाबले हेर्दा विषयवस्तु बडो गम्भीर छ।
चुट्किला लघुकथामा छैन, उखान टुक्का पनि छैन। उद्देश्य र सन्देशको उसमा घरमा मुख्य उद्देश्य के हो भन्ने कुरालाई बाहिर राखेर आफ्नो श्रृङ्गार र टिकटकमा झुन्डिएको अवस्था देखाइएको छ, जुन कुरो गर्नु हुँदैन। मेन उद्देश्य उन छोराले भनेअनुसार दबाई समयमा आमालाई खुवाउनु भन्ने मेन उद्देश्य यहाँनिर छ। तर त्यो उद्देश्य र सन्देश, त्यो उद्देश्यदेखि बाहिर गएर उनले आमाको केयर अथवा आमाको स्याहार नगरेको जुन देखिन्छ, त्यसको परिणाम के हुन्छ भन्ने कुरोको उद्देश्य र सन्देश लघुकथाबाट दिन खोजिएको छ भने शीर्षकले कथाको भेद खोल्न सकेको छ कि छैन भन्ने अर्थमा ओखतीको समय भन्ने कुरा सुरुमै लेखिएको हुनाले र कथामा पनि ओखतीको समय बडो महत्त्वपूर्ण भएको हुनाले र सुरुदेखि नै त्यही सन्दर्भमा कथा लेखिएको हुनाले लघुकथाको शीर्षकले भेद सुरुमै खोलेको छ भन्न सकिन्छ। शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गरेको छ कि छैन भन्ने अर्थमा शीर्षकले सम्बोधन गर्न सकेको छ। त्यस्तै गरेर विषय र उद्देश्यमा लघुकथा कतिको उत्कृष्ट छ भन्ने विषयमा पनि लघुकथाको विषय बडो मार्मिक छ, उद्देश्य र सन्देश पनि बडो राम्रो छ, बडो मार्मिक छ। तसर्थ यस हिसाबले हेर्दाखेरि यहाँको लघुकथा अब्बल छ। यति राम्रो लघुकथा लेख्नुभएकोमा, सिर्जना गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई दिँदै फेरि पनि यस्तै राम्रा लघुकथाहरू लेखेर हामीलाई साथ सहयोग गरि नै रहनुहुनेछ भन्ने अनुरोध र अपेक्षा गर्दै यहाँको लघुकथाको विमर्श आजको लागि यहीँ समापन गर्न चाहन्छु र आजको यस कार्यक्रमबाट पनि यहाँहरू सम्पूर्णमा बिदा लिँदै बाँकी समय प्रस्तोताज्यूलाई हस्तान्तरण गर्छु। हस्त, आजलाई बिदा दिनुहोस्। नमस्कार।
समीक्षकज्यू, यहाँ पाएक पर्ने हाम्रा साहित्य अनुरागी व्यक्तित्वहरूलाई भोलि इरान सरको त्यो प्रोग्राम के थियो एकपटक भनिदिनुहोस् न।
ए हस्, धन्यवाद सम्झाउनु भएको। म अघि सोचेको चाहिँ थिएँ, ठ्याक्कै अन्तमा भुलेछु। यहाँहरू
किनकि हामीसँग सम्बन्धित हुनुहुन्छ, हाम्रो सल्लाहकार संयोजक भएको नाताले पनि हामीले भन्नुपर्छ।
हजुर, यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण लघुकथा प्रेमी, साहित्यकार प्रेमी, साहित्य प्रेमीज्यूहरू, साथै हाम्रो कर्ण लघुकथा मञ्चमा आबद्ध सम्पूर्ण मित्रहरूमा, समितिका साथीहरूमा, आजीवन सदस्यहरूमा पनि भोलि इरान सरको कथा सङ्ग्रह चुडेल्नीको इनोग्रेसन अथवा अनावरण हुँदैछ। त्यो कार्यक्रममा यहाँहरू सम्पूर्ण आएर उहाँको खुसीमा साथ दिएर उहाँको पुस्तकको विमोचन कार्यक्रममा समय निकालेर उहाँलाई साथ र हौसला दिनको लागि सम्पूर्णमा मित्रहरूमा अनुरोध गर्दछु र सकेसम्म आफ्नो समयलाई बचाएर भए पनि उहाँको कार्यक्रममा आइदिनु हुन यहाँहरू समक्षमा हार्दिक अनुरोध गर्दछु। यही अनुरोध सायद हाम्रो प्रस्तोताज्यूले पनि यहाँहरूलाई भन्नुहुनेछ भन्ने आशा गर्दै यहाँहरू सम्पूर्णसँग म दीप मगराती आज बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
समीक्षकज्यू, हजुरले भनेकै कुरा म यो पटक दोहोऱ्याइन, पक्कै पनि सुनिसक्नु भएको छ स्रष्टाहरूले। कुमार दाई उपस्थित हुन सक्नुहुन्छ, त्यसै गरी केशव रिजालजी उपस्थित हुन सक्नुहुन्छ, अनि त्यस्तै अम्बिका अकेला अम्बिकाज्यूहरू उपस्थित हुन सक्नुहुन्छ। जति पनि यहाँ उपस्थित भएर सुनिरहनु भएको छ, यहाँहरूले फेसबुक पेज अथवा सामाजिक सञ्जाल मार्फत पनि यहाँहरूले पक्कै पनि सूचना थाहा पाउनु भएको छ। पाएक पर्ने व्यक्तित्वहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। भन्दै साहित्य प्रेमी दिव्य मनहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब हाम्रो अर्को साता भेट हुनु भनेको हाम्रो तिहारलाई हामीले समाप्त गरेर मात्र हाम्रो भेट हुनेछ। त्यसकारण हाम्रो महान चाड बडा दशैं त गइसकेको छ, पक्कै पनि हामीले सबैले राम्रोसँग नै बिदा गर्यौँ भन्ने लागेको छ। बाँकी हाम्रा चाडपर्वहरूको सङ्घारमा उभिएका छौँ हामी। यिनै महान चाडपर्वहरू शुभ दीपावली, सम्म छठ, ईद, उधौली उभौली लगायतका महान चाडपर्वहरूको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण साहित्य प्रेमी व्यक्तित्वहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट भने कर्ण लघुकथा मञ्च परिवारको तर्फबाट पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ। र हाम्रा यी महान पर्वहरूले समाजमा धार्मिक सहिष्णुता, आपसी सद्भाव, सांस्कृतिक विविधतालाई अझ प्रगाढ बनाउन सकोस्। पुनः शुभ भावना सहित शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसकारण कार्यक्रम अवधिभर रहेर जति हाम्रा साहित्यप्रेमी व्यक्तित्वहरूले साथ सहयोग दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दछु। अकेला अम्बिकाज्यू, मेरो चाहिँ उपस्थित हुने अवस्था नभएकाले सम्पूर्णमा अनुरोध, खुट्टाको अपरेसन गरी बेड रेस्टमा छु, हवस् शुभकामना भन्नुभएको छ अकेला अम्बिकाज्यू। स्वास्थ्य लाभको कामना गर्दछौँ, छिट्टै निको हुनुहोला। यस्तो आफू अस्वस्थ रहेर पनि हामीलाई कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा उपस्थित भएर आफ्ना मार्गदर्शन र प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ। हार्दिक आभार प्रकट गर्दछौँ अकेला अम्बिकाज्यू। त्यो इरान सरलाई बधाई भन्दै केशव रिजालज्यूको उपस्थितिलाई मैले हेरिरहेकी छु। रेवती रमनज्यूको उपस्थिति मैले यहाँ देखेँ, कङ्ग्रेचुलेसन भनेर उपस्थिति जनाउनु भएको छ। यहाँलाई पनि हामी हार्दिक नमस्कार, भव्य स्वागत व्यक्त गर्दछौँ। कुमार श्रेष्ठज्यू आज छनौटमा परेका लघुकथाकारज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्नुभएको छ। मार्मिक लघुकथा अनिमेष सर भन्नुभएको छ केशव रिजालज्यूले। सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः आभार व्यक्त गर्दछु, नमन व्यक्त गर्दछु। कार्यक्रम अवधिभर रहनुभएको छ। जति पनि व्यक्तित्वहरू उपस्थित हुन सक्नुभएको छैन आजको प्रत्यक्ष प्रसारणमा भने यसलाई रेकर्डेड भिडियो मार्फत पनि यहाँहरूले सुनेर मनन गर्नुहुनेछ र मार्गदर्शन गर्नुहुनेछ, क्रिया प्रतिक्रिया व्यक्त गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा लिँदै अन्त्यमा लघुकथा वाचन र वाचित लघुकथाको समीक्षा कार्यक्रममा सुरुदेखि नियालेर अन्तिम समयसम्म थप हौसला मार्ग प्रशस्त गर्नुहुने सम्पूर्ण आदरणीय दिव्य मनहरूलाई पुनः आभार प्रकट गर्दै, नमन व्यक्त गर्दै यहाँहरू समक्ष हामी दुवै आज बिदा मागेर अर्को साता पुनः भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहे। शुभ सन्ध्या, शुभरात्रि, जय लघुकथा।
जय लघुकथा।